अवस्था कस्तो छ, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ?
100% मान्छेहरू डिप्रेसनको सिचुएसनमा पुगिसक्नु भएको हामी देख्छौँ।
व्रत आलोचनाको पात्र हुन्छ भन्ने डर छ कि?
शङ्खमूलको केसको कुरा गर्नुहुन्छ भने 53 वर्ष भयो, सेनामूल गैरी गाउँको केसको कुरा गर्नुहुन्छ भने 45 वर्ष भयो त्यहाँ बस्ती बसिरहेको मान्छेहरू।
युद्धग्रस्त क्षेत्रबाट लखेटेका नागरिक जस्तो।
हाम्रो तथ्याङ्क अनुसार हेर्ने हो भने लगभग 3500 घरधुरी थियो। 3500 घरधुरी मध्ये 2606ले मात्रै चाहिँ आफूलाई दर्ता गरेको छ, बाँकीले दर्ता गर्न सकेको छैन।
क्षमायाचना गर्दै त्यो उहाँहरूमा परेको दुःखप्रति आत्मानुभूति गर्ने,
मानसिक रूपमा र चाहिँ भावनात्मक रूपमा ध्वस्त बनाइसकेपछि तपाईँ जस्तो सुकै महत्त्वपूर्ण हुन्छ नि योजना लिएर आउनुहोस् क्या, त्यो योजनाले काम गर्न सक्दैन क्या।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व जसले चाहिँ सरकारले सुकुम्बासी र हुकुमबासीको एउटा भाष्य बनाएर चैतमा गठन भएको सरकारले वैशाख 12 गते एउटा सूचना जारी गर्यो, 2 दिन पनि समय नदिकन घर छोडेर जानु भनेर, र त्यो समय पनि नदिकन डोजर चलायो। त्यस्तो एउटा मारमा पर्नुभएको र आपत झेल्नुभएको एकजना त्यस्तो व्यक्तित्व जसले चाहिँ निजी पीडालाई आफ्नो सीमा नठानेर अरूको पीडाको लागि पनि आवाज बनिदिनु भयो र यो सरकारले गरेको मानवता रहित कामको चाहिँ अन्त्य हुनुपर्छ र एउटा न्यायपूर्ण सम्बोधन राज्यले गर्नुपर्छ सुकुम्बासीहरूलाई भनेर लागिरहनु भएको र त्यही पीडामा पर्नुभएको एकजना अभियन्ता हुनुहुन्छ भगवती अधिकारी। उहाँसँग हामी उहाँले निजी तहमा झेल्नु भएको त्यो उठीबासको पीडा र त्यो उठीबासले समग्रमा अरू मानिसहरूको जीवनमा ल्याएको दुर्दशाका बारेमा आज हामी कुरा गर्छौँ। म समय खेर नफाली उहाँलाई स्वागत गर्छु। भगवतीजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्कार, धन्यवाद।
मलाई अलिकति सोध्न पनि अप्ठ्यारो भइराखेको छ, यो तपाईँको निजी मात्रै रहेन, राज्य प्रवेश गर्यो, तपाईँ अहिले सायद बसोबासको चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ, पोका पुन्तरा थप यताउता राखेर कता सर्ने के गर्ने भन्ने अवस्थामा हुनुहुन्छ। यो चराले चाहिँ गुँड सार्न पर्दा जति दुःख पाउँछ त्यस्तै त्यो दुःख चाहिँ हामी देख्न सक्छौँ। अहिले चाहिँ तपाईँ कहाँ बसिरहनु भएको छ त्यहाँबाट सुरु गरौँ न।
म अहिले आफन्तहरूसँग बसिराखेको छु। म लगायत धेरै बस्तीको व्यक्तिहरू जो हुनुहुन्छ, जो आफ्नो घर ठानेर, आफ्नो क्षेत्र ठानेर, होइन, आफ्नो समाज ठानेर बसेको ठाउँहरूबाट हामी हट्नु परेको स्थितिहरू छ।
हो,
मेरो चाहिँ मेरो मम्मीहरू पनि जहाँ बसिराख्नु भएको थियो त्यो एरिया पनि भत्कियो र म विवाह गरेर आएको बस्तीको एरिया पनि भत्कियो। सो दुइटै हिसाबबाट चाहिँ मलाई व्यवस्थापन गर्न कठिनाइ पनि भयो र म जस्तै अरू पनि धेरै साथीहरू हुनुहुन्छ जसलाई यस्तो अप्ठ्यारो भयो र म चाहिँ आफन्तकोमा बसिरहेको छु। मेरो परिवार पनि आफन्तकोमा बसिराखेको छ। अब यसरी हेरिरहँदाखेरि चाहिँ हामीले होइन तथ्याङ्क हिसाबले हेर्दाखेरि पनि नेपाल सरकारको तथ्याङ्कमा 2606 जना अहिले चाहिँ दर्ता गरिसकेको देख्छौँ हामी, होइन। त्यो दर्ता भइरहेकोमा हाम्रो तथ्याङ्क अनुसार हेर्ने हो भने लगभग 3500 घरधुरी थियो।
ए,
3500 घरधुरीमध्ये 2606ले मात्रै चाहिँ आफूलाई दर्ता गरेको छ, बाँकीले दर्ता गर्न सकेको छैन।
त्यो उहाँहरूले नचाहेर कि सरकारले नमानेर?
दुइटै कारणले गर्दाखेरि हो।
ए,
सुरुवात चाहिँ समुदायको व्यक्तिहरूलाई सरकारप्रतिको विश्वास नभएर पनि हो, होइन। केही व्यक्तिहरूले कसरी पनि भन्नुभएको छ समुदायमा भन्दाखेरि चाहिँ यदि साँच्चै नै यो सरकारले मेरो विषयमा समस्या समाधान गर्थ्यो भने मेरो नभत्किएको घरको अगाडि तथ्याङ्क लिन्थ्यो, मेरो घर भत्क्याएर होइन, अनि मलाई फलाना ठाउँमा गएर नाम दर्ता गरा भनेर मलाई भन्दैन थियो। यो सरकारले नगर्ने रहेछ र त यसरी गर्यो त भनेर भन्नुहुन्छ कि आमाहरूले, होइन, समुदायको बजैहरूले, होइन। अनि हिजो अस्ति भर्खर पनि म फेरि थापाथली गइराखेको थिएँ, त्यहाँ थापाथलीमा पनि केही बुवाहरू आफ्नो पुरानो काठहरू, भत्किएका काठहरू फेरि जोडेर एउटा झ्याल जस्तो बनाइराख्नु भएको थियो, होइन। अनि म सोधिरहेको थिएँ क्या उहाँलाई, घर पनि छैन, केही पनि छैन, तपाईँ फेरि काठ जोडिराख्नु भएको छ त बुवा भनेर कतै न कतै त बन्ला नि, कतै न कतै त होला नि व्यवस्था, कुनै न कुनै हिसाबमा त गरिएला नि त भनेर उहाँले त्यो काठलाई, टुक्रा टाक्री काठहरूलाई चाहिँ झ्यालको स्वरूप दिइराख्नु भएको थियो होइन। कतिपय परिवारहरू अझै पनि सडकमा हुनुहुन्छ, अब केही मात्रै हुनुहुन्छ होल्डिङ सेन्टरमा। हाम्रो तथ्याङ्क हिसाबले पछिल्लो अपडेटलाई हेर्ने हो भने 718 जना होल्डिङ सेन्टरमा हुनुहुन्छ, 6वटा होल्डिङ सेन्टरमा, होटेल सुद्धा 7वटा भनौँ न अहिलेलाई, 7वटा होल्डिङ सेन्टरमा होइन। र जतिवटा भत्किएको छ र जतिजना दर्ता भएका छन् ती दर्ता भएका भत्किएको त धेरै नै छ, दर्ता भएका मात्रैको पनि हिसाब गर्ने हो भनेदेखि चाहिँ तीमध्ये जम्मा 6% मात्रै होल्डिङ सेन्टरमा छन् क्या होइन।
ए
बाँकी सबै चाहिँ हामीले एउटा चाहिँ अध्ययनै गरेका थियौँ कस्तो छ त सिचुएसन भनेर, किनभने नेपाल महिला एकता समाजले हामीले चाहिँ बस्ती भित्र रहिरहँदा नै हामी चाहिँ एउटा खालको सम्पर्कमा, समुदायसँग सम्पर्कमा, हाम्रो समितिहरू होइन, समूहहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो विवरणहरू हामीलाई सङ्कलन गर्न सजिलो भयो होइन। सरकारलाई चाहिँ गाह्रो हुनेवाला छ किनभने तितर बितर पारिसकेको स्थिति छ होइन। हामीसँग चाहिँ त्यो तथ्याङ्क हिसाबले सम्पर्क भएको भएर, हाम्रो समूह सङ्गठन भएको भएर हामीलाई सजिलो भयो। अझै पनि सङ्कलन गर्दैछौँ, तर हामीसँग जति सङ्कलन भयो त्यसैलाई पनि हामीले हेरिरहेको थियौँ कि के भएछ त, कस्तो देखिँदो रहेछ त सिनारियो भनेर।
7 ठाउँमा किर्तिपुरदेखि बनेपासम्म र यो स्कुलदेखि अस्पताल यो होटलसम्ममा राखिएको छ होइन।
हजुर,
त्यो खाना खान नै अभाव भयो भन्ने कुरा आयो र उहाँहरूले चाहिँ हिजो दही चिउरा खानुभयो अरे होइन, खानेकुरा नभएर कसैले दान दिनु पर्यो। सरकार जानकार थिएन यो मामिलामा। खानेकुराको त अलिकति गम्भीरै इस्यु हो। ल भन्नुहोस् त के हो साँचो कुरा चाहिँ?
त्यो हामी पनि अचम्मित भइरहेका छौँ होइन। यो तपाईँको हेर्ने हो भनेदेखि चाहिँ अहिले 53 दिन भयो होइन, सरकारले आफूले म व्यवस्थापन गर्छु भनेर बसिरहेको घरबाट भत्काएर लगेको 53 दिन भयो।
हो 718 को कुरा गरौँ ल एकछिनको लागि।
अनि
अरू उहाँ सरकारले 718 त आफैसँग राखेको छ, तिनीहरूले नै खान पाएनन्।
हो त्यही 53 दिन नै 718 जनालाई राखिराख्नु भएको छ। मैले त्यसैमा आइरहेको छु होइन।
हो
53 दिन नै 718 जनालाई म भात खुवाउँछु, म शिक्षा दिन्छु, म व्यवस्थापन गर्छु, कुर धैर्य गर भनेर राखेको हो नि त।
हो
अनि यत्रो दिनदेखि त खानाको व्यवस्थापन कसै न कसैले गरिराखेको थिए। कुनै बेलामा काठमाडौँ महानगरपालिका आफैले गर्यो, इचङ्गुको केसमा त्यहाँको मानव सेवा आश्रमले गरिराख्नु भएको छ, बनेपाको केसमा त्यहाँ रेड क्रसको त्यहाँ उहाँहरूले गरिराख्नु भएको छ होइन। नेपाल हामीले हेरिरहँदाखेरि चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ नेपाल सरकारले दिइराखेको छ भनिरहँदा पनि प्रायः स्थानीय सरकारले दिनुभएको रहेछ। सङ्घीय सरकारको उठाउनेमा मात्रै हात भएको, व्यवस्थापनको पाटोमा काहीँ पनि हात भएको हामी देखेनौँ कि सङ्घीय सरकारकोमा चाहिँ होइन।
ए
तर खाना खुवाउने अन्य उपचारको कुराहरूमा चाहिँ स्थानीय सरकारको एउटा खालको चाहिँ उपस्थिति हामीले देख्यौँ। तर त्यो पनि अब चाहिँ के भयो त भन्दा बन्द भयो कि होइन।
ए
अस्तिको दिन चाहिँ यो केटरिङलाई दिनुभएको रहेछ जिम्मेवारी, अनि केटरिङको अब उहाँहरूको पनि निश्चित बजेट हुन्छ।
यो एउटा होल्डिङ सेन्टरको मात्रै कुरा हो कि सातै ठाउँमा खानेकुरा नभएको?
अहिलेलाई एउटा होल्डिङ सेन्टर हो, अहिले किर्तिपुरको मात्रै हो होइन।
किर्तिपुर हो
किर्तिपुरमा काठमाडौँ महानगरले हेरिराख्नु भएको छ र अनि काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा जो केटरिङलाई चाहिँ दिइराख्नु भएको थियो त्यो खानाको व्यवस्थापन गर्नलाई, दिनमा 2 पटक खाना र कालो चिया गरेर यो खालको व्यवस्थापन गरिराख्नु भएको थियो।
हो।
त्यो चाहिँ बन्द भयो। अब उहाँहरूको विभिन्न कारणले बजेट सकिएर हो भन्ने कुराहरू गरिराख्नु भएको थियो।
कतिजना बस्नुहुन्छ किर्तिपुरमा?
किर्तिपुरमा 112 जना हुनुहुन्छ। अब अहिले यो खाना नदिएपछि कतिजना निस्किनु भयो होला, सायद नबसेको हुन सक्ने सम्भावना छ।
ए ए उहाँ त्यहाँ चाहिँ निस्किन पाउनुहुन्छ उहाँहरूले?
त्यहाँ रेकर्ड राख्नुपर्छ। 3 जना प्रहरीहरू खटाउनु भएको छ, 2 जना नगर प्रहरी, 1 जना चाहिँ नेपाल प्रहरी गरेर 3 जना प्रहरीहरूको उहाँहरूको छुट्टै टेन्ट राखेर त्यहाँ हाजिरी गर्नुपर्ने हुन्छ।
हो।
केही नयाँ सामग्री त्यहाँभित्र लिएर जानुभयो भने सबै चेक जाँच गरेर के लैजानु लागेको सामग्रीहरू सबै खोल्नुपर्छ। त्यहाँ त्यो एयरपोर्टभित्र छिर्दाखेरि हुन्छ नि चेक इन गरे जस्तै, त्यस्तै चेक इन गर्नुपर्ने हुन्छ। प्रत्येक पटक जाँदा प्रत्येक पटक फर्किँदा म कहाँ जान लागेको, किन जान लागेको, कोसँग जान लागेको, सबै विवरणहरू भर्नुपर्छ। समयहरू तोकिएको हुन्छ, समयहरू लेख्नुपर्ने हुन्छ त्यहाँनिर कति बजी गएको र कति बजी आएको भनेर, तब मात्रै जान आउन पाइने चाहिँ व्यवस्था छ।
एक ढङ्गको चाहिँ नि यो नियन्त्रित ठाउँ होल्डिङ सेन्टर भनेर त केही समय राख्ने भन्ने बुझिन्छ होइन, तर यो करिब करिब आधा उधी चाहिँ कारागारको झल्को आयो नि तपाईँ कुरा सुन्दा।
कारागार मात्रै होइन, अब हामी त्यसलाई त अझ यातना केन्द्र नै भनिराखेका छौँ। तपाईँ त्यहाँ किर्तिपुर होल्डिङ सेन्टरभित्र जानुभयो भने एउटा टेन्ट छ, यो यस्तो गर्मी छ अनि एकातिर सरकारले के भनिरहेको छ, एकदम धेरै गर्मी छ, आफ्नो घरभित्र बस्नुहोस् भनिराखेको छ होइन। तर भत्किसकेको घर भएकाहरू त टेन्टमा बस्नु परेको छ त यो गर्मीमा होइन। तपाईँको केही पनि सेवा सुविधाहरू छैन, पानी यति धेरै प्रयोग भइराखेको छ, त्यो पानी सकिएर उहाँहरू भन्नुपर्छ पानी ल्याइदेऊ, पानी ल्याइदेऊ भनेर ल्याउँछन् उनीहरूले, तर कराएपछि मात्रै आउँछ कि।
त्यहाँ केटाकेटीहरू पनि होलान्, महिला होलान्, वृद्ध वृद्धा होलान्, केटाकेटीको स्कुल छुटेको होला, महिलाहरूको त्यो काहीँ केही बेच्नुहुन्थ्यो सडकमा अथवा केही रोजगारी श्रम गर्नुहुन्थ्यो, टाढा भयो, ठाउँ छुट्यो, त्यो सबै चाँजो पाँजो जीवनलाई निर्वाह गर्न चाहिने जो स्रोतहरू थियो त्यो जुटाउने मेलोमेसो त सबै छुट्यो।
सबै छुट्यो, सबै छुट्यो। हामीले हेरिरहँदाखेरि जतिजना होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूमध्ये 96% आफ्नो काम छुटिसकेको छ, जो चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्थ्यो, ज्याला मजदुरी गर्नुहुन्थ्यो, सिमेन्ट होइन अब यो निर्माणको कामहरू गर्नुहुन्थ्यो, गाडामा चाहिँ मकै पोल्ने कामहरू गर्नुहुन्थ्यो होइन। तीमध्ये जम्मा 4%ले मात्रै आफ्नो काम गरिराख्नु भएको छ। अनि केही केहीले चाहिँ अब निस्किनुहुन्छ, मकै पोल्नुहुन्छ, मकै बेच्नुहुन्छ, अनि नजिकैको कतै त्यो उसमा चाहिँ आफ्नो गाडाहरू राख्न लगाएर अनि फेरि होल्डिङ सेन्टरमा खाली हातै जानुहुन्छ। किनभने होल्डिङ सेन्टरमा अरू आफ्नो गाडाहरू त लैजान दिँदैन।
यो चाहिँ आफ्नै देशमा एउटा त्यो कस्तो नि हिटलरको एउटा थियो नि ग्यास च्याम्बरमा चाहिँ नि पठाउनु अघि मान्छेहरूलाई राख्थे नि, तपाईँ कुरा सुन्दा त त्यस्तो पो झल्को आउँछ।
एकदमै त्यस्तै नै छ। तपाईँ त्यहाँभित्र छिर्नुभयो भने झन् डरलाग्दो छ। अस्ति हामीलाई किर्तिपुरबाट एउटा फोन पनि आएको थियो, यो पानी एकदमै ठुलो परेको दिन राति चाहिँ त्यो पानी चाहिँ सिधै माथिबाट छिर्दैन रहेछ, ढलमा चाहिँ त्यो ब्लक भएर ढलबाट चाहिँ पानी बाहिर गजज्ज भएर आएछ कि।
ए
अनि तपाईँको त्यो अब खोलाबाट चाहिँ तपाईँको ढल जाने बाटो छ अलिकति होइन, अनि त्यो घाँसहरू छ, अनि हाम्रो बस्तीको मान्छेहरू बसिराख्नु भएको छ टेन्टभित्र। अनि त्यो टेन्टभित्र बसिराख्नु भएकोमा त्यो पानी हुजुजु गरेर आयो। त्यसमा त्यो ढलको पानी हेर्नुहोस् त्यो कुन स्थितिमा भयो होला होइन। सामग्रीहरू भएका अलिअलि सामग्रीहरू जुन थिए टुट्याफुट्या भए पनि त्यो सामग्री पनि अब सही नहोला भनेर उहाँहरू अब यहाँ बस्न सकिने हुँदैन, सरकारले अब नहेर्ने रहेछ भनेर हिजो एउटा चाहिँ उहाँहरूले एउटा यो प्रेस रिलिज पनि बाहिर निकाल्नु भएको छ किर्तिपुर होल्डिङ सेन्टरकै टिमबाट। 7 दिनभित्रमा अब सरकारले व्यवस्थापन गर्छ भने गर्छ, गर्न सकेन हामीलाई यहाँबाट यो होल्डिङ सेन्टरबाट निकालेन भने यातना केन्द्रबाट निकाले, उहाँहरूले भन्नुभयो यातना केन्द्र भनेर होइन, यो यातना केन्द्रबाट निकालिएन भने हामीलाई जहाँबाट उठाएको हो हामी त्यहीँ गएर बस्छौँ भन्नुभएको छ उहाँहरूले।
ए अनि फेरि बल प्रयोग होला, तपाईँहरूमाथि दमन हुन्छ होला।
हुन्छ होला, यो त भइ नै हाल्छ नि, किनभने उठाउने बेलामा पनि जुन खालको हात हतियार बोकेर सेना मेनाका सहित आउनु भएको थियो उहाँहरू अब नआउनु होला भन्ने छ र आउनुहुन्छ, कन्फर्म नै हो।
यस्तो हुन्छ भन्ने चाहिँ पूर्वाभास तपाईँहरूलाई थियो कति दिन अगाडिसम्म?
होइन, हामीलाई एक दिन अगाडि नोटिस आयो होइन, 2 दिन अगाडि नोटिस आयो, नोटिसभन्दा पनि समाचार आयो है, नोटिस पनि होइन अझ खास समाचारमा घन्कियो, घन्किसकेपछि हो कि होइन त, किन समाचारमा त धेरै कुरा आउँछन् होइन, हो कि होइन भनेर हामीले पत्ता लगाउने प्रयास पनि गऱ्यौँ।
ए
प्रयास गर्दाखेरि चाहिँ यो होइन भन्ने खबर आयो। इभन फ्राइडे मात्रै हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेका थियौँ, त्यहाँ माननीय ज्यू हुनुहुन्थ्यो। उहाँहरूको एउटा सिस्टम रहेछ नि त, प्रत्येक दिन जनताको गुनासो सुन्ने भनेर एकजना चाहिँ माननीय रोटेसन वाइज बस्नु हुँदो रहेछ त्यहाँनिर होइन।
ए त्यो दिन को बस्नु भएको थियो?
अनि त्यो दिन खगेन्द्रजी बस्नु भएको थियो,
खगेन सुनार।
उहाँ हुनुहुन्थ्यो, सुनार होइन खगेन्द्र समथिङ अर्कै हुनुहुन्थ्यो एकजना होइन, उहाँ जस एकजना बस्नु भएको थियो।
ए ओके।
त्योभन्दा अघिल्लो दिन प्रदीप विष्ट बस्नु भएको थियो, प्रदीप विष्ट कि प्रदीप गिरी सायद,
फेरि म कन्फर्म हुन सकिनँ को भन्नु।
जस प्रदीप विष्ट अथवा प्रदीप गिरी को हुनुहुन्थ्यो, मैले मिस गरेँ उहाँको नाम, जस प्रदीपजी होइन, माननीय प्रदीपजी बस्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट। त्यतिखेर हाम्रो टोली जानुभएको थियो, त्यतिखेर म चाहिँ जान पाइनँ। तर मेरो टोली जाने बेलामा चाहिँ भत्किँदैन तपाईँहरूलाई, होइन यो अतिक्रमण गरिएकाहरूलाई हो, तपाईँहरू त सुकुम्बासी हो नि त, तपाईँहरूलाई त कहाँ हटाइन्छ, तपाईँलाई त हामी बकैदा व्यवस्थापन गर्छु भनेका छौँ भनेर भन्नुभयो।
ए
अनि भोलिपल्ट पनि हामीलाई अब एकदम धेरै त्रास भयो, डर भयो, अब लगभग तयारी छ भन्ने खालको खबरहरू महानगरहरूबाट पनि हामीलाई आउन थाल्यो त्यहाँबाट होइन। अनि केही केही व्यक्तिहरू हामीले चिनेका थियौँ, पहिलाको एउटा सम्बन्धहरू थियो विभिन्न ठाउँहरूमा, उहाँहरूले पनि सम्पूर्ण तयारी भइसक्यो, तपाईँहरू आफ्नो हिसाबले तयारी हुनुहोस् भन्ने खालको सम्पर्क पनि हामीले आइसकेपछि चाहिँ हामीले शुक्रबारको दिन थापाथलीमा एउटा चाहिँ प्रतिरोध गऱ्यौँ होइन, एउटा चाहिँ विरोधको हिसाबले चाहिँ हामी त्यहाँ उत्रियौँ। अनि त्यतिखेर पनि प्रहरीहरू तैनात हुनुहुन्थ्यो हामीलाई पक्रिनको लागि भनेर। र शुक्रबारको दिन हामीलाई हामी बैठक बसेर अब शनिबार केही गरी तिनवटा समुदायको नोटिस थियो नि त, गैरीगाउँ, सिनामङ्गलको गैरीगाउँ साइट एरिया, अनि जडीबुटी एरियाको बस्ती र अनि त्यसपछि चाहिँ थापाथली होइन। अनि थापाथली फर्स्ट टार्गेटेड नै थियो होइन। अनि थापाथली थियो भने सबै समुदायको मान्छेहरू अब थापाथली आएर कम्तीमा थापाथलीको बस्ती चाहिँ उठाउन नदिनलाई हामी के गर्न सकिन्छ त भनेर चाहिँ हामीले एउटा चाहिँ तयारी गरेर बैठक बसेर निस्केका थियौँ। निस्किए लगतै प्रहरीले हाम्रो नेतृत्वकर्ताहरूलाई समातेर लग्यो, 4 जना जतिलाई त्यो दिनै समातेर लग्यो।
ए
अनि त्यसपछि चाहिँ 5 दिन राख्यो।
कहाँ रातभरि राख्यो? ए पक्राउ पुर्जी जारी नगरिकन
अनि 5 दिन राख्यो, तर केही पनि थिएन, केही पनि थिएन। किन लग्यो पनि थाहा छैन, किन फर्कायो पनि थाहा छैन।
कहाँ लगेर राख्यो?
यो के अरे माइतीघर मण्डलाको प्रहरी परिसर।
ए कसले कसलाई राख्यो, नाम चाहिँ याद छ?
हाम्रो साथीहरू हुनुहुन्थ्यो एकजना दलमर्दन दाई होइन, अनि त्यसपछि एकजना दिपकजी हुनुहुन्थ्यो, अनि अर्को दुईजना भाइहरू हुनुहुन्थ्यो, जो अहिले मैले नाम चाहिँ याद भएन, तर जस भाइहरू हुनुहुन्थ्यो, बङ्सीघाटकै भाइहरू हुनुहुन्थ्यो।
ए, कुटपिट त गरेन?
कुटपिट चाहिँ केही पनि गरेनछन्, खाना दिएर चाहिँ खाना दिएर राखेछन्, तर चाहिँ तपाईँहरूकै सुरक्षाको लागि हो भनेर चाहिँ राखेछन् होइन।
ए,
अनि उहाँहरू चाहिँ थापाथली र बङ्सीघाट
तर पक्राउ पुर्जी जारी नगरिकन थुन्न पाइँदैन नि।
पाइँदैन नि, पाइँदैन। अब अहिले हामीसँग आधारै छैन कि, किन आधार छैन भन्दाखेरि चाहिँ अनि हाम्रो त्यहाँ दाईहरूले निस्किने बेलामा पाँचौँ दिनमा निकाल्यो नि त, निकाल्ने बेलामा चाहिँ हामीलाई के आधारमा तिमीहरूले थुनेको हो भनिदियो भन्दाखेरि चाहिँ ए तँलाई पक्राउ पुर्जी चाहियो, ल आइज यहाँ, तेरो एउटा कारण देखाएर तँलाई पक्राउ गर्ने पुर्जी बनाएर तँलाई पठाइदिन्छु भनेर उल्टो नभएको केस लगाइदिन्छु भनेर धम्क्याउनु भयो क्या उहाँहरूले।
प्रहरीले? त्यसो भने प्रहरीको नाम थाहा छ?
मलाई चाहिँ थाहा छैन, तर हाम्रो दाईहरूसँग कुरा गर्दाखेरि हामीलाई यस्तो भनिसकेपछि हामी त झन् नभएको अपराध पनि देखाएर झन् हामीलाई चाहिँ भित्र राख्लान् भन्ने कुराहरू हुनसक्छ भनेर उहाँहरू डराउनु भयो होइन। हामीले पछि उहाँहरू फर्केपछि बसेर पनि कुराकानी गऱ्यौँ, के हो त, बरु के कागज छ भने ल्याउनुहोस्, यो त गलत भइरहेछ त यो होइन। हामीले त्यसपछि सर्वोच्चमा जुन हिसाबले हामीले कानुनी रूपमा मुद्दा लड्यौँ, अनि त्यो प्रक्रियामा पनि त्यो चिजहरू चाहिँ हामीले कसरी चाहिँ अधिकारको लागि आवाज उठाउँदा समातिएको हो त भन्ने खालको कुराहरू पनि प्रमाणको रूपमा हामीले पेस गर्नुपर्छ भन्दाखेरि हामीसँग छैन, किन छैन भन्दा यस्तो हो भन्ने खालको कुराहरू चाहिँ त्यहाँ भयो।
ए, पक्राउ गरेको कुनै प्रमाण समेत देखाउन सक्नु भएन पीडितहरूले, होइन?
छैन छैन।
अनि यसरी आफ्नो जीवन निर्वाहका लागि चाहिने सामानहरू, दैनिक उपभोगका सामानहरू, खाद्यान्न होला, लुगाफाटो होला, औषधि होला, अरू उपकरणहरू होलान् होइन, त्यो चाहिँ लान पाउनुभयो कि पाउनु भएन त अरूले, तपाईँले पाउनुभयो कि पाउनु भएन, तपाईँको आफ्नै पनि अनुभव अलिकति सुनाउनुहोस् न।
मेरो चाहिँ मेरो परिवारको सदस्यहरूले निकाल्न चाहिँ पाउनुभयो, उहाँले निकाल्नु चाहिँ भएछ, तर धेरैजनाहरूले पाउनु भएन।
ए,
मैले धेरैजनाले पाउनु भएन, माटोमै पुरिएको छ।
त्यो माटोमै पुरियो होइन?
फेरि जुन दिन भत्काएको छ त्यही दिन चाहिँ रङ्गशालामा नाम दर्ता गर्न जानुपर्ने रहेछ फेरि होइन।
ए,
अनि अब सामान बटुल्ने कि आफू चाहिँ छाती पिटेर रुने कि आफ्नो घर भत्किरहँदाखेरि र अनि गएर नाम दर्ता गराउने थाहा छैन होइन। 3 दिनपछि त्यो रङ्गशालामा दर्ता गराउने प्रक्रिया रोकियो। 3 दिनपछि भत्काएको वैशाखको 12 गते सुरु गर्यो उहाँहरूले, वैशाख 12, 13, 14सम्म थियो। 15 गते आएर उहाँहरूले फेरि रोक्नुभयो। किन रोक्नुभयो भनेर हामीले बुझ्दै जाने बेलामा चाहिँ धेरै मान्छे दर्ता गर्न आए भनेर रोक्नुभयो अरे होइन।
ल, अँ,
अनि फेरि बिचमा अब धेरैजना मान्छे जानुभयो, पाउनु भएन नि त, फेरि बिचमा खुलियो। खुल्दाखेरि चाहिँ म पनि गएर दर्ता गराउँछु भनेर जो साथीहरूले भन्नुभयो त्यो दर्ता गराउन जाने क्रममा चाहिँ तिम्रो अस्ति आउनु पर्थ्यो, अब अहिले त अर्को भत्केकोहरू आउँछन् भनेर उहाँहरूलाई फर्काइदिएछ। अनि फेरि एक न एक दिन त मलाई दर्ता गराउनु देला नि त भनेर उहाँहरूको हामीलाई फोन आइरहेको छ क्या, अब कहिले हो दर्ता खोल्ने, कहिले हो दर्ता खोल्ने भनेर होइन। अनि त्यो दर्ता गराउँदाखेरि पनि एउटा चिट छ, त्यो चिट चाहिँ सेतो कागजको A4 size पेपरमा चिट छ, जहाँ चाहिँ बागमती सभ्यताको नाम अङ्ग्रेजीमा लेखिएको छ, अनि यो काठमाडौँ उपत्यका प्राधिकरणको नाम अङ्ग्रेजीमा लेखिएको छ, केही पनि छैन त्यसमा, त्यति छ।
ए,
अनि त्यसपछि 2008 लेखेको छ केबिडिएकोमा लेख्दाखेरि, अनि बागमती सभ्यताकोमा लेख्दाखेरि चाहिँ 200 अङ्क जस्तो गरेर लेखिएको छ होइन। त्यो सेतो कागजमा तपाईँले लिएर जानुभयो भने पनि त्यहाँ तपाईँ काउन्टिङमा पर्नुहुन्छ कि, तपाईँको न हस्ताक्षर न स्ट्याम्प केही पनि छैन त्यसमा, केही पनि आधार छैन क्या।
ए, ए,
कानुनी रूपमा त्यो वैध नै रहन सक्ने स्थितिहरू देखिँदैन। आजको मितिमा आज फेरि आजदेखि रङ्गशाला खुलेको छ, अनि हिजोदेखि रङ्गशाला खुलेको छ होइन फेरि, र कानुनी रूपमा त्यो कागजलाई लिएर अब दर्ता गर्न जानुपर्ने रे, जसको केही पनि आधारै छैन, न स्ट्याम्प न सिग्नेचर न दर्ता नम्बर न केही होइन, केही पनि छैन, त्यही पनि त्यही लिएर जानुपर्ने रे भनेर 100 नम्बरसम्मको अब त्यो नम्बर पाउनु हुँदो रहेछ उहाँले चिटमा पनि, त्यो नम्बर वाइजको जानुपर्ने भनेर भनिराख्नु भएको थियो।
अँ, ए,
कत्रो कत्रो कागजले काम गरेन हेर्नु होइन। स्थानीय सरकारले 50 वर्ष अगाडिदेखि 53 जस्तो शङ्खमूलको केसको कुरा गर्नुहुन्छ भने 53 वर्ष भयो, सिनामङ्गल गैरी गाउँको केसको कुरा गर्नुहुन्छ भने 45 वर्ष भयो त्यहाँ बस्ती बसिराखेको मान्छेहरू होइन। र सिनामङ्गलको जुन मेरो ससुराहरू बसिराख्नु भएको बस्ती छ, त्यो बस्ती चाहिँ पहिला चाहिँ त्यो एपिएफ भएको साइडपट्टि थियो कि, सिनामङ्गलको माथिको एपिएफ भएको साइडपट्टि थियो।
ए,
द्वन्द्वकालीन समयमा त्यहाँ एपिएफ खडा गर्नको लागि भनेर त्यहाँ बसेको बस्तीलाई तल झारिएको हो र खोलाको किनारामा पठाइएको हो कि।
अँ, ए, अँ,
अनि कुनै पनि खालको कम्पेन्सेसन नपाइकन त्यो बस्तीहरूलाई चाहिँ त्यहाँ गएर बस्नलाई चाहिँ अनुमति दिएको, त्यो पनि खोलाको किनारामा होइन। अनि एउटा खालको सुव्यवस्थाको लागि आफू किनारामा परिरहँदाखेरि फेरि आजको मितिमा आएर फेरि उठीबास लगाइनु पर्ने खालको अवस्था चाहिँ यही राज्यले सृजना गरेको छ नि त। भनेपछि पटक पटक अन्यायमा परेको स्थितिहरू चाहिँ हामी देख्छौँ। अहिले सिनामङ्गलकै केही दलित समुदाय, दलित परिवारहरू हुनुहुन्छ जो आज किर्तिपुरको होल्डिङ सेन्टरमा हुनुहुन्छ। म हिजो त्यहाँ छिरेको थिएँ, उहाँहरूसँग भेटेँ होइन। धेरै ग्यापपछि उहाँसँग भेटेको भएर होला उहाँ एकदमै धेरै रुनु पनि भयो होइन।
अँ,
एकदमै गाह्रो छ, हामीलाई यहाँबाट निकाल न, तिमीहरू बाहिर बसेर गरिरहेछौ, अभियान गरिरहेछौ, निकाल न हामीलाई भनेर पनि भनिराख्नु भएको थियो होइन। त्यो पीडा, त्यो अप्ठ्यारो होइन, त्यो त्यो सकस हेर्दाखेरि हाँस्नुहुन्छ होला, खाना थाल थापेर लिनुहुन्छ होला होइन, त्यो बाहेकको विकल्प छैन नि त।
एउटा मान्छे हुनुको कुनै गरिमा नै बाँकी नरहेको जस्तो देखियो भन्ने चाहिँ घुमेर आउनुभएको साथीहरूले, म आफै गएर हेर्दा पनि त्यस्तो देखेँ होइन। तपाईँले चाहिँ यसभन्दा अगाडि यस्तै खालको चाहिँ स्थितिमा राज्यले व्यवहार गरे कुनै सम्झना छ तपाईँसँग?
एकदम धेरै पटक छ, एकदमै धेरै पटक छ। यो फेरि काठमाडौँको मात्रै केसको कुरा होइन, जिल्ला जिल्लामा व्याप्त छ यो विषयहरू, एकदमै थियो।
पहिला पनि यस्तो भएको थियो होइन?
थापाथलीमै त तेस्रो पटक हो त यो।
हो, सुरुमा त बाबुराम भट्टराईले चाहिँ नि डोजर चलाउनु भयो।
त्योभन्दा अगाडि त्यहाँको स्थानीय सरकारले नै आगो लगाइएको थियो थापाथली बस्तीलाई सुरुमा बस्ने बेलामा आगो लगाएर चाहिँ धपाउन खोजिएको थियो होइन।
हो।
अनि त्यसपछि त्यतिखेर त आगो पनि सजिलो लाग्यो नि, तपाईँको प्लास्टिकको बोराको घरहरू थियो नि त त्यतिखेर त।
त्यो बेलामा चाहिँ को थियो प्रधानमन्त्री?
अनि प्रधानमन्त्री भन्दा पनि यो स्थानीय चुनाव नहुँदैको बेलाको कुराहरू हो, त्यतिखेर कर्मचारीले सञ्चालन गर्दाको बेलाको कुरा हो यो 62, हजुर हजुर 62 61 62को बेलामा, हजुर
ए खिलराज, ए यो राजाको पालामा, ज्ञानेन्द्र शाहको पालामा। ए
अनि त्यतिखेर चाहिँ त्यहाँको स्थानीयले, अब हाम्रोमा चाहिँ सुकुम्बासी मतलब जग्गा कब्जा गर्न आयो भनेर स्थानीयहरूले चाहिँ जलाइयो होइन। अब त्यो को के थिए भन्ने कुरा चाहिँ रहेन, तर त्यहाँ पीडामा परेका व्यक्तिहरू हुनुहुन्छ जोसँग हामीले कुरा गऱ्यौँ। त्यसपछिको अवस्था भनेको बाबुराम भट्टराईको पालामा अब एउटा हिसाबले व्यवस्थापन गर्छु भनिकन विस्थापन गरेको थियो त्यो बेलामा। त्यतिखेर चाहिँ थापाथली बस्ती मात्रै पीडामा थियो, त्यही भएर अरू बस्तीको व्यक्तिहरूले चाहिँ चामल दाल नुन तेल ल्याएर पकाएर खुवाउँथ्यौँ क्या।
यस्ता कतिवटा बस्ती थिए काठमाडौँमा जहाँ चाहिँ मान्छेहरू कहीँ आश्रय नपाएपछि त्यहाँ आएर बस्न बाध्य हुन्थे।
साना ठुला गरेर 57वटा बस्तीहरू,
ए, ती सबै उठ्यो अहिले?
होइन सबै उठेको छैन, तीमध्ये 27वटा बस्ती मात्र उठेको छ।
अब बाँकीमा सर्वोच्चले नगर्नु भन्यो होइन?
नगर्नु भनेपछि रोकिएको हो अहिलेको केसमा चाहिँ, तर अझै पनि यो उठाउनुपर्छ भन्ने खालको नोटिसहरू चाहिँ आइराखेको छ, अनाउन्समेन्टहरू आइराखेको छ, फोन गरेर चाहिँ भनिराखेको छ भन्ने कुराहरू चाहिँ आइराखेको छ, हामीलाई थाहा भइराखेको छ।
आइरहेको छ होइन?
तपाईँले अघि सम्झना गर्नुहुन्छ भन्दाखेरि म सिराहालाई सम्झिँदैछु, अहिले हाम्रो सिराहाको टोली पनि यतै हुनुहुन्छ होइन, सिराहालाई सम्झिँदैछु। सिराहामा
देशभरि यो समस्या छ नि, हरेक जिल्लामा छ होइन?
एकदमै एकदमै धेरै नै छ, तर सिराहाको म मधेसको किन सम्झिँदैछु भन्दाखेरि चाहिँ कसरी एउटा दलित समुदायलाई चाहिँ उठाइन्छ त भन्ने कुरा के। त्यहाँनिर एउटा मटिअर्वा बस्ती छ होइन, मटिअर्वा बस्तीमा चाहिँ अगाडिपट्टि चाहिँ दलितहरू बस्नुहुन्छ। अब उहाँहरू चाहिँ खास त्यो बेलामा चाहिँ विकास नहुँदैदेखि बस्नु भएको लामो समयदेखि होइन, अगाडिपट्टि बस्नुहुन्छ। अनि त्योभन्दा अगाडि रोड छ होइन, पहिला सानो थियो त्यो रोड, अनि त्यो रोड चाहिँ बिस्तारै ठुलो बनाउने भनिसकेपछि केही घरहरूलाई असर परेपछि त्यो घरहरू पछाडि हट्नुभयो कि हाम्रै लागि हो त सडक भनेर उहाँहरू अलिकति पछाडि हट्नुभयो, बस्नुभयो।
हो।
त्यसपछि चाहिँ अहिले पछाडिको जग्गाहरूमा चाहिँ चौधरीहरू बसिरहेछ कि, अनि त्यो पछाडिको जग्गामा चौधरीहरूको गाडी लैजानको लागि बाटो भएन अरे, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बस्ती अब उठाउने भनेर चाहिँ अब विकासको नाममा, विकास कसका लागि भन्दा ती चौधरीहरूका लागि नगरिकन त्यो बस्तीलाई उठाउने भनेर प्रत्येक वर्ष स्थानीय तहकै नेतृत्वमा चाहिँ तपाईँको नगर प्रहरीहरू परिचालन गरेर कुटपिट हुने, झैझगडा हुने, विभिन्न नाममा चाहिँ उहाँहरूलाई समातिने होइन।
ए उहाँलाई कहीँ व्यवस्था गरेर कि नगरी?
अनि उहाँहरूको अब तपाईँको टहरा बाँसको छ हेर्नुहोस् होइन, जस्ताको छ, माटोको घरहरू छन् क्या, तपाईँको भत्काइदिने, अब जाने ठाउँ कहीँ छैन, त्यहीँ गएर बस्नु पऱ्यो त। अनि उहाँहरू भत्किन्छ फेरि त्यहीँ बस्नुहुन्छ, फेरि भत्किन्छ फेरि त्यहीँ बस्नुहुन्छ क्या होइन। त्यस्तो खालको अप्ठ्यारोहरू चाहिँ यो धनीमनीहरूको लागि सजिलो बनाइदिनको लागि चाहिँ जुन खालको हिसाबबाट बस्ती हट्नुपर्ने, बस्ती हटाइनुपर्ने, अहिले काठमाडौँको पनि त्यही त हो नि त। मध्यम वर्ग र उच्च वर्गको लागि खोलाको किनारमा पार्क बन्नु पर्यो नि त, हिँड्नु पर्यो, मर्निङ वाक गर्नु पर्यो, उहाँहरूको स्वास्थ्यको लागि चाहिँ भनेर चाहिँ जुन एउटा पार्क बनाउन योजना गरिराखेको, जिम सेन्टर बनाउने योजना भइराखेको छ, त्यसको लागि त हो त अहिले बस्ती हटाउन खोजिएको।
उचित व्यवस्था हुन्छ भने चाहिँ त्यो छोडिदिन तयारै छौँ भनेर तपाईँहरूको तर्फबाट पनि आएको थियो विज्ञप्तिहरू होइन, त्यस्तो व्यवस्था हुने जस्तो देखिएन। तर यसरी व्यवस्था गर्छु भनेर एउटा समय सीमा पनि नदिकन कुनै पनि मानवाधिकारको दृष्टिकोणबाट गर्न नहुने काम गर्दा गर्दै पनि हाम्रो समाजले चाहिँ ठिकै गर्यो भनिरह्यो होइन?
त्यो यस्तो छ, यस्तो खालको भ्रम फैलाइयो कि सुकुम्बासीहरूसँग जग्गा जमिन छ भन्ने भ्रम फैलाइयो क्या।
होइन, कानुनले त के भन्छ नि, भएनै पनि तपाईँलाई उचित मौका दिएर जबरजस्त।
हो त्यो होइन, त्यो भ्रम जुन फैलाइयो त्यसले चाहिँ मान्छेलाई उठाउनु ठिकै थियो त, थियो त्यही भएर उठायो भन्ने खालको बनाइदियो क्या। अनि त्यसको लागि पनि राज्य नै जिम्मेवार छ भन्छु क्या म होइन, मलाई चाहिँ त्यस्तो लाग्छ आफैलाई व्यक्तिगत हिसाबले पनि।
त्यहाँ अब शङ्का गरे जस्तो केही मान्छेहरू हुँदा हुँदै आएर कब्जा गरेको पनि हुनसक्छ होला पनि, केही प्रमाणहरू छ भनेर आए पनि आए।
ती व्यक्तिहरू अव्यवस्थितको क्याटेगोरीमा आउँछन्।
तर के यो केही मान्छेले त्यस्तो गरे भन्दैमा जो चाहिँ बच्चाहरू जो चाहिँ त्यही कब्जा कसैले गरेकै रहेछ भने पनि उसको बच्चाको त केही दोष हुँदैन, जसको चाहिँ स्कुल जाने साथीहरूको एउटा बालापन ले जुडाएको एउटा मित्रतादेखि लिएर अनेक सम्झनाहरू छन् जसलाई टुङ्गो लगाएर जान सक्थे उस मौका दिएको भए, होइन? त्यो हुन पाएन। हामीले देख्यौँ साथीहरूले चाहिँ अबदेखि भेट हुँदैन होला भनेर साना साना बच्चाहरू अँगालो मारेर रुँदै छुट्टिएको फुटेजहरू देख्न सक्थ्यौँ हामी। त्यस्ता दृश्यहरू त्यहाँ गएर हेर्दाखेरि, म आफैले गएर हेर्दा पनि त्यो कहीँ व्यक्त गर्न नसकिने पीडाहरू बोकेर मान्छेहरू कहाँ जाने होला भनेर खोकिलामा केही चामल केही लुगा च्यापेर बसिरहेका महिलाहरू देख्दाखेरि यो यही देशका मा चाहिँ यो घटना भयो र भने जस्तो मान्नुपर्ने अवस्था थियो। युद्धबाट कहीँ विस्थापित भए जस्तो, युद्धग्रस्त क्षेत्रबाट लखेटेका नागरिक जस्तो। तर यो सबै हुँदा चाहिँ हाम्रो मानवीय संवेदना चाहिँ असाध्यै धेरै वर्गीय, असाध्यै धेरै असंवेदनशील भएको हो कि त भने जस्तो देखिन्छ नि। त्यो चाहिँ तपाईँले हेर्दा कस्तो देख्नुहुन्छ?
होइन, यसको त उदाहरणै पनि छ नि त। जस्तो भाटभटेनी जल्ने बेलामा सबै स्थानीय मान्छेहरू गए त, नजलाऊ भनेर जो जलाउन आएका थिए ती मान्छेहरूलाई जेनजी आन्दोलनको समयमा कुटेर लखेटेकै हो नि त, भाटभटेनी जोगाएकै हो त। थापाथलीको प्रहरी चौकी त्यही थापाथली बस्तीकै मान्छेहरूले जोगाएको होइन त, जोगाएकै हो त, होइन? तर जब सुकुम्बासी बस्तीमा डोजर लाग्ने बेला आयो, जब चाहिँ प्रहरीहरूको जत्थाहरू एकदमै ठुलो सङ्ख्यामा त्यहाँनिर चाहिँ बस्ती उठाउनको लागि डोजरसहित आयो, त्यतिखेर वारिपारी चाहिँ मुखदर्शक भएर हेर्ने, भिडियो खिचेर पोस्ट गर्ने र सकिन्छ भने अझ त्यसलाई चाहिँ कसरी चाहिँ नराम्रो बनाउने के बस्तीको मान्छेहरूलाई भनेर चाहिँ त्यस्तो खालको अपशब्दहरू बोल्ने, होइन, ह्युमिलेट गर्ने खालको, अपमानजनक खालको व्यवहारहरू गर्ने खालको हिसाबमा टिकटकमा एकछिनको रमाइलोको लागि एकछिनको हुन्छ नि। तर ती व्यक्तिहरूले बुझेका छैनन् कि कसरी अमानव भइरहेको छु त म त्यो एउटा टिकटक त्यसरी खिचिरहँदाखेरि, त्यो भिडियोहरू चाहिँ मैले त्यसमा चाहिँ ठिक गर्यो यिनीहरूलाई भनिरहँदा, इभन नेपाल सरकारको विभिन्न पदीय हैसियतमा रहेका व्यक्तिहरूले हामी अतिक्रमणकारीहरूलाई हटाउँदैछौँ भन्दा ठिक गर्यौ तिमीले, गुड, बेस्ट अफ लक भनेर पनि जुन खालको पोस्टहरू कमेन्टहरू आउँछ नि, ती मान्छेहरूले चाहिँ के बुझिरहेको छैनन् भने त्यो समुदायमा बसेका व्यक्तिहरू जुन एउटा चाहिँ सङ्घर्षबाट आउनु परेको छ, होइन, दिनभरि मकै पोल्न जाँदाखेरि नगर प्रहरीले लखेट्लान् भन्ने डर, बेलुका गएर सुत्ने घरमा चाहिँ डोजर आउला भन्ने डर, त्यस्तो खालको अवस्थामा को बस्न र बाँच्न चाहिँ रुचाउँछ त? राति पनि सुत्ने बेलामा चाहिँ तपाईँको पानी परेको बेलामा चाहिँ खोलाले फेरि लैजाला भन्ने डर, सबै चिजको डर त थियो त त्यहाँनिर, होइन? तर त्यो यति हुँदा हुँदै पनि मान्छे त्यहाँ बसिरहेछन् भनेपछि केही न केही बाध्यकारी अवस्थाहरू सृजना भएको छ भन्ने बुझाइ चाहिँ त्यो नबनेको हो कि भन्ने चाहिँ देख्छु मैले पनि।
फेरि असाध्यै अशिष्ट, अमर्यादित, क्षुद्र, अभद्र र अश्लील टिप्पणीहरू भएको देख्छु कि मैले।
होइन, यस्तो शक्ति र सत्ताको पछि लाग्नेहरू नै त हो त प्रायः जस्तो, त्यहाँबाट रूपान्तरण हुँदैन क्या। जो शक्ति र सत्ताको पछि लागेर हिजोको दिनमा चाहिँ एउटा पार्टीले गरेको चिज ठिक हो ठिक हो भनिराखेकै जत्था जुन थिए, आज पनि अहिले गरेका मान्छेहरूले पनि गलत गरेकालाई ठिक हो ठिक हो भन्ने जत्था पनि उही नै हुन् क्या। त्यो जहाँ शक्ति र सत्ता छ त्यतैतिर ढल्किने मान्छेहरूको जमात चाहिँ बढी देखियो। त्यही भएर हामीले कतिपय बेलामा हामीले एकदम धेरै भन्छौँ नि, यो नेपाली भएर गर्व गर्ने या हुन्छ नि आफ्नो आफ्नो देशको संरक्षणको लागि भोलिको दिनमा यो एउटा गरिब वर्गमाथि भएको ज्यादतीमा बोल्न नसक्ने र बोल्न नचाहने व्यक्तिहरू या कसैले केही भन्छ कि भनेर डराएर नबोलिरहेको व्यक्तिहरूको सङ्ख्या हामीभित्रकै सहकर्मी साथीहरू पनि कति देख्छु कि मैले।
त्यो ट्रोलिङमा परिन्छ भनेर डरले कि ठिकै भयो, किन मानवीय संवेदना नभएर हो?
ट्रोलिङमा होइन, एउटा मनको कुनामा चाहिँ उहाँलाई ठिकै हो पनि छ, अर्को चाहिँ ट्रोलिङमा पर्छ भन्ने डर पनि हो, होइन। अर्को चाहिँ अब यो विवादित विषयमा किन फसिराख्नु, अब यो उनीहरूको हो, उनीहरू नै झेलुन् भन्ने खालको पनि मान्छेहरू चाहिँ हामीले देख्यौँ कि प्रायः जस्तो चाहिँ।
यो उठीबासमा पर्नेहरूको पनि एउटै किसिमको व्यथा नहुन सक्छ, जस्तो कि महिला, बालबालिका, अशक्त, रोगी, वृद्ध वृद्धा र एउटा उमेर के अरे वयस्क पुरुष विस्थापनमा पर्नु भनेको एउटै चोट नहुन सक्छ, हुँदैन पनि होइन। महिलाका दृष्टिकोणले हेर्दाखेरि कस्तो खालको अवस्थाहरू आउँदो रहेछ, अप्ठ्यारोहरू हुँदो रहेछ होल्डिङ सेन्टरमा बस्नुपर्दा अथवा आफन्तकोमा बस्नुपर्दा अथवा घाँसपासको टुङ्गो नभइकन लखेटिनु पर्दा एउटा पुरुष र एउटा महिलाले भोग्नुपर्ने फरक फरक नियतिहरू चाहिँ कस्तो रहेछ?
यस्तो छ, अब हाम्रो समाजै कस्तो छ भने महिलाको जिम्मेवारी हो परिवार सम्हाल्ने भन्ने एउटा जुन छ नि त खुवाउने व्यवस्था गर्ने सबै चिजहरूमा यो अवस्थामा हेरिरहँदाखेरि चाहिँ आजको दिनमा बच्चा स्कुल नजानको अवस्थाहरू जुन सृजना भइरहेछ, बच्चा र परिवार बिचको जुन एउटा चाहिँ तनावको एउटा सम्बन्ध बनिराखेको छ, त्यसले चाहिँ त्यही महिलाले फेरि पनि एउटा आफ्नो बच्चा पनि सम्हाल्न सकिनस् भनेर श्रीमानले गाली गलौज गर्ने, कुटपिट गर्ने, होइन, तथा नाम भन्ने होल्डिङ सेन्टरमा पनि भइराखेको छ क्या त्यो।
हो।
तर योभन्दा अगाडि बस्तीमा पनि त्यस्ता चिजहरू हुन्थे, त्यसलाई चाहिँ महिलाहरूले म्यानेज गर्थे कि कमाउन जान पाउँथ्यो, श्रीमानले केही गरी चाहिँ कुट्न आयो भनेदेखि चाहिँ कम्तीमा त्यो समुदाय थियो नि त त्यहाँ बचाउनको लागि, त्यो एउटा महिलामाथि भएको अन्यायलाई त्यो समुदायको पुरै घर उठेर आएर त ए श्रीमतीमाथि कुट्ने तैँले भनेर भन्थ्यो भने चाहिँ त्यो एउटा महिलाको लागि त्यो समुदाय चाहिँ एउटा चाहिँ सुरक्षाको जालो थियो क्या, एउटा खालको कवच थियो क्या।
ए
तर त्यो सबै टुट्यो नि त। सो घर मात्रै भत्काउने भन्ने जुन एउटा चाहिँ सोचले र जमिन मात्रै खाली गर्ने भन्ने सोचले चाहिँ त्यो सबै सम्बन्धहरू, त्यो सबै चिजहरू, ती सबै अधिकारहरू कसरी तहस नहस बनाएको छ त भन्ने कुराहरू चाहिँ हाम्रो शासन गर्ने व्यक्तिहरूले नबुझेको देख्दा म आफै अचम्मित भएको छु, होइन। अब रूपान्तरण त खोजेका छौँ, कस्तो खालको रूपान्तरण थाहा छैन। अब हामीलाई चाहेको आजको भोलि एआईले जस्तो गरेर आजको भोलि नै सहर टिलिक्क हुनुपर्ने खालको रूपान्तरण त हामीले खोजेको होइन होला, होइन। किनभने नेपाली समाज यस्तो छ कि हामीले सोचे जस्तो गरेर त्यो रूपान्तरण हुँदैन, त्यो संवेदनशील हिसाबले हेरिनुपर्छ। त्यसमाथि मानव जस्तो कुरा, मानव बस्ती बसेको कुरा, लामो समयदेखि ऐतिहासिक पृष्ठभूमि लिएर बसेको कुरा
यो घर भनेको चाहिँ इँटा ढुङ्गा माटो जस्ताको संयोजन मात्रै होइन नि,
एकदमै होइन नि,
त्यहाँका सम्झनाहरू हुन्छन्, त्यहाँ भएको सम्बन्धको सूत्रहरू हुन्छ र मान्छेले त्यहाँ बनाएको एउटा चाहिँ इकोसिस्टम हुन्छ होइन। त्यो सबै भत्किँदा मान्छे मानसिक रूपमा आघातमा पुग्न सक्छ, राम्रै ठाउँमा लगेर दिए पनि होइन। केही आत्महत्याका घटनाहरू पनि भए, रोग हुन त मान्छेको नश्वर शरीर हो, राम्रै ठाउँमा बस्दा पनि बित्छ होइन। त्यहाँ होल्डिङ सेन्टरमै बस्दा मृत्युवरण गरेको घटनाहरू पनि आयो। सायद यो नभएको भए त्यो नहुन पनि सक्थ्यो अथवा यो
कन्फर्म नहुन सक्थ्यो। किनभने कम्तीमा उसको परिवारले कुनै न कुनै हिसाबबाट ऊ जो व्यक्ति हुनुहुन्थ्यो हाम्रो भेषराज दाई, उहाँ चाहिँ पहिलेदेखि बिरामी मान्छे, तर उहाँ चाहिँ सुधारात्मक अवस्थामा हुनुहुन्थ्यो नि त। तर जुन हिसाबले बस्ती उठाइयो, उठाएर त्यहाँ लगेर राखियो, पर्याप्त खाना नभएर, पर्याप्त उपचार नभएर र जुन हिसाबले अस्पतालमा तत्काल हेरिनुपर्ने विषय थियो त्यो तत्काल हेरिनको लागि चाहिँ स्थानीय सरकारको अनुमति र पत्र कुरेर बसिएको थियो, होइन। त्यो प्रक्रियामा पनि हामी जोडियौँ, त्यो होल प्रक्रियामा जो भेषराज दर्जीको श्रीमती हुनुहुन्थ्यो उहाँलाई हामीले सपोर्ट गर्नको लागि पत्र लिनलाई काठमाडौँ महानगर जाने कि कता जाने कि कसले भन्छ कि होइन, कसलाई भन्दा हुन्छ कि भन्ने खालको प्रक्रियाहरूमा पनि हामी लगायतको हाम्रो केही टिमहरू हुनुहुन्थ्यो, उहाँहरू लाग्नुभएको थियो, होइन। तपाईँले यो भनिराख्नु हुँदाखेरि म सम्झिन्छु कि यो बस्ती नभत्किँदाको बेलामा, होइन, नभत्किँदाको बेलामा चाहिँ बिहान चाहिँ ज्याला मजदुरी काम गर्न जाने आमा तपाईँको बिहानै जानुपर्छ नि त, किनभने कहिलेकाहीँ साइट कता पर्छ कता पर्छ, होइन।
ए हो
त्यो बेलामा चाहिँ कुनै बेलामा 4 बजे उठेर जानुपर्छ, कुनै बेलामा 6 बजे उठेर जानुपर्छ, नजिकको साइट छ भनेदेखि चाहिँ 8 बजे गए पनि भयो, होइन।
हो
अनि जो चाहिँ 4 बजे 5 बजे उठेर जानुपर्छ ती परिवारहरूको बालबालिकाहरू बिहानैदेखि नै भोकै हुन्छन् नि त।
हो
त्यो बेलामा चाहिँ ऊ काममा गएको छ भने र बच्चा ऊ एक्लै छ भने छिमेकीको कसै न कसैले खाना खुवाइदिन्थ्यो क्या, होइन।
ए त्यो एउटा
त्यो किनभने कसै न कसैको घरमा पाकिरहेको हुन्थ्यो,
ऐँचो पैँचो भारो परमा हुन्थ्यो नि होइन।
खुवाइदियो पनि भन्नु पर्दैन थियो, मेरो बच्चा भोकै छ पनि भन्नु पर्दैन थियो, तर खान पाउँथ्यो क्या। कहिले पनि सुकुम्बासी समुदायमा बसिरहँदा, झोपडीमा बसिरहँदा या चाहिँ एक तल्लाको घरमा बसिरहँदाखेरि या दुई तल्लाको घरमा बसिरहँदाखेरि कहिले पनि त्यो बच्चाहरू चाहिँ भोकै बस्नु परेको दिनहरू थिएन क्या, आमा कमाउनै जानको क्रममा पनि। तर अहिले होल्डिङ सेन्टरमा बसिरहँदाखेरि एक्लै अर्कालाई सपोर्ट गर्न नसकेको सिचुएसन, त्यो लाचार अवस्था सृजना गर्यो कि सुकुम्बासीमा पनि भोकै हुन सक्थ्यो होला, तर त्यहाँनिर त त्यहाँ त्यो छुट्टै खालको मेकानिजम आफै काम गर्यो नि त, त्यहाँ सरकारले ल्याएर त खानिदिएको होइन,
सेल्फ सपोर्टेड मेकानिजम थियो।
सिस्टमहरू त त्यहाँ बन्यो नि त, त्यहाँनिर थियो नि त त्यो जुन चाहिँ चलायमान भयो, होइन।
हो,
सधैँ त खान दिनु पर्दैन थियो, जतिखेर आमा हुँदैन थियो, जतिखेर त्यो घरमा पाक्दैन थियो त्यो बेलामा खाना दिनुपर्ने स्थिति आयो नि त नि।
गाह्रो साङ्ग्रो अवस्थामा काम चल्थ्यो
हो, त्यो बेलामा सरकारले आएर त कहिले पनि तिमीले खाना पायो पाएनौ त भनेन नि त। तर त्यो सिस्टम आज ब्रेक भएकै कारणले गर्दाखेरि आज होल्डिङ सेन्टरमा बसिरहँदाखेरि 100% व्यक्तिहरू जो होल्डिङ सेन्टरमा बसिरहेका थिए किर्तिपुरको, उहाँहरू भोकै हुनु परेको स्थितिहरू भयो। मिडियालाई बोलाएर हाम्रो बारेमा खिच्दियौ भन्नुपर्ने स्थितिहरू भयो, होइन। हामीलाई चाहिँ खिचेर सरकारसम्म सुनाइदेऊ भन्नुपर्ने स्थितिहरू भयो। अनि हामी चाहिँ मन्त्रालयको विभिन्न व्यक्तिहरूसँग भेटेर कुरा गरिरहँदाखेरि उहाँलाई थाहै छैन भन्नुहुन्छ कि यस्तो कुराहरू,
है।
आफैले भत्काएर अप्ठ्यारो परिरहेको छ, थाहै छैन भन्नुहुन्छ कि। तपाईँ हामी आफै भनौँ न,
अप्ठ्यारो मान्नुहुन्न यसो भन्दा?
गर्वका साथ भन्नुहुन्छ, मैले ठिक गरिरहेको छु भन्नुहुन्छ यस्तो चिजहरू। अचम्मको विषय चाहिँ त्यहाँ छ कि।
म अलिकति कुरा चाहिँ अब सरकारले हेरेन अथवा हेर्ला, समय आउला, त्यो अर्को ठाउँमा छ, त्यहाँ कति यथेष्ट मात्रामा राम्रै नियतले गरे पनि तरिका राम्रो छैन भने त त्यहाँ आघात त पुग्छ, मान्छेलाई दुःख त हुन्छ, त्यहाँमाथि नियतकै पनि कुरा छ होइन। यो अवस्था सबै प्रक्रियामा यो 53 दिनमा चाहिँ मानसिक अवस्था कस्तो पाउनुभयो, कति चिन्ता, एन्जाइटी, डिप्रेसनको चाहिँ पक्षहरू होलान्, त्यसमा तपाईँहरूले कतिको हेर्न पाउनु भएको छ, अवस्था कस्तो छ, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ, के ठान्नुहुन्छ?
धेरैजना त एकदम गाह्रो अवस्थामा भइसक्नुभयो। 100% मान्छेहरू डिप्रेसनको सिचुएसनमा पुगिसक्नु भएको हामी देख्छौँ, किनभने टोलाइराख्ने, नबोल्ने, मान्छेहरू आउँदा चिडचिडा हुने होइन, परिवारभित्रको पनि अब तपाईँको पहिला त कम्तीमा दुईवटा तिनवटा कोठा हुन्थे, आफ्नो सहज तरिकाले बस्थे, पकाउँथे, खान्थे होइन, बाहिर मान्छेसँग घुलमिल भएर हिँड्थे। अब एउटा होल्डिङ सेन्टरमा फरक फरक खालको समुदायको मान्छेहरू लगेर राखिएको छ होइन, एउटै समुदायको पनि छैनन् त्यहाँ, सबैको चिज चाहिँ मन मिलिहाल्छन् भन्ने पनि छैन होइन। र बच्चाहरू चाहिँ तपाईँको यस्तो छ कि जुन स्कुलमा उहाँहरूलाई पठाइएको थियो त्यो स्कुलमा पढाउन पठाउँदाखेरि चाहिँ भर्ना गरिएको चाहिँ थिएन त्यो स्कुलमा होइन, यो बनेपाको केसको कुरा हो।
ए
तर त्यहाँको नजिकैको स्कुलमा चाहिँ उहाँहरू पढ्न चाहिँ गइराख्नु भएको छ, तर 4 कक्षाको बच्चा 6 कक्षामा गएर त्यतिकै क्लासमा गएर बसिदिइराखेको छ होइन, त्यो जानका लागि मात्र गइराखेको छ होइन।
हो,
जुन खालको व्यवहारहरू त्यहाँ भयो सुकुम्बासीको बच्चा भनेर, किनभने आउटड्रेस लगाएर गइसक्यो, सबैजना ड्रेसमा छन्, ऊ मात्रै आउटड्रेसमा छ, सबैजनासँग किताब र ब्याग छ, उसँग मात्रै छैन होइन।
बुलिङ भइहाल्यो होला।
अनि बुलिङ जुन भयो त्यहाँ बस्तीको भनेर, त्यसपछि चाहिँ ऊ बाहिर निस्केपछि यो मेरो स्कुल पनि होइन, म स्कुल जाँदा पनि जाँदिनँ भनेर त्यो भएको ढुङ्गाले उसले चाहिँ त्यहाँको त्यो स्कुलको झ्यालमा हान्यो कि होइन।
ए
भनेपछि कुन अवस्था सृजना भइसक्यो तपाईँ हामी आफै नै देख्न सक्छौँ यो एउटा घटनाले पनि होइन। र मानसिक हिसाबले चाहिँ कम्प्लिटली गाह्रो भइसकेको स्थितिहरू छ। कतिपय परिवारहरू पहिलेदेखि जो डिप्रेसनमा हुनुहुन्थ्यो उहाँहरूको औषधिहरू अहिले चाहिँ कन्टिन्यू गर्न नसकेको स्थितिहरू, जो एकदम दीर्घरोगीहरू हुनुहुन्थ्यो होइन, हामीले हेरिरहँदाखेरि लगभग 22% मान्छे होल्डिङ सेन्टरमा दीर्घरोगी छन्
ए
होइन। 22% भनेर सानो नम्बर होइन नि त होइन, ठुलो नम्बर हो नि त।
ठुलो नम्बर हो त्यो चाहिँ। वृद्ध अवस्थाका छन् कि भर्खरका मान्छे पनि छन्?
वृद्ध र वयस्क अवस्थाका छन् होइन, जसको चाहिँ एकदम हाई प्रेसरको कुराहरू होइन, त्यो समयमा अब तपाईँको खानकीहरू नमिल्दाखेरि पनि त्यो समस्याहरू त बल्झिन्छ नि त फेरि त्यो चिजहरू त होइन, सुगरको समस्याहरू होइन। अनि उहाँहरूले खानुभएको भनेको चाहिँ प्रायः जस्तो यो मस्यौरा र आलु नै खानुपर्ने हुन्छ होइन, तरकारीको रूपमा एकदम अत्यधिक पाक्ने भनेको मस्यौरा र आलु हो त्यहाँ होइन, अनि दाल भात मस्यौरा आलु
ए तपाईँले यसो भन्दै गर्दा अब टिप्पणीहरू आउन सक्छ, तँलाई यतिभन्दा पनि नपुग्ने भनेर हाम्रो एकदमै
होइन। मानव अधिकारको हिसाबले मापदण्ड हेर्ने हो भने सरकारले यहाँभन्दा राम्रो गर्छु भनेर लिएर गएको होइन त, त्यहाँभन्दा राम्रो गर्छु भनेर लिएर गएको छ भने जो अवस्थामा मान्छेहरू बसिरहेको छ नि त्योभन्दा राम्रो स्टेटमा त राख्नु सक्नु पर्यो नि त।
हो हो। तर हाम्रो सामाजिक चेतना कस्तो भने त आफै काम गरेर खानुपर्छ, आफै किन सक्नुहुन्न, यो कस्तो भने मान्छेको पीडा नै नबुझ्ने समाज भएछ होइन।
होइन, हामी त एकदम पहिला पहिला हेर्दाखेरि चाहिँ नेपाली समाज यस्तो मिलेर बसेको, हामी एकअर्कालाई बुझ्थ्यौँ भन्ने हुन्थ्यो नि। त्यो चिजहरू चाहिँ एउटा वर्गीय हिसाबले सक्नेहरूका लागि मात्रै एक्जिस्ट गर्दो रहेछ, नसक्नेहरूको लागि यो सिद्धान्त, यो मूल्य मान्यता या यी चिजहरू होइन, यो केही चिजले पनि काम गर्दैन रहेछ कि।
हो। अरू कसैको दुःखबाट चाहिँ मान्छे यति बेपरवाह, यति अछुतो कसरी हुनसक्छ जस्तो देख्छु क्या मैले यहाँ हेर्दाखेरि। हाम्रो एउटा दुईवटा हुनु अलग कुरा हो, समाजको मूल प्रवृत्ति चाहिँ यति परपीडक जस्तो, यति संवेदनाहीन जस्तो हुँदाखेरि तपाईँहरूले त्यो जम्मै आफ्नै दुःख एक्लै बेहोर्न पर्ने र त्यो दुःख दिइराख्नलाई चाहिँ बलियो राज्य संयन्त्र तदारुकताका साथ उपस्थित भइराख्ने हुँदाखेरि त्यो जुन तनाव छ, मानसिक एउटा उहापोहको अवस्था छ होइन, त्यसलाई चाहिँ कसरी अब अगाडि बढ्ने भन्ने कुनै एउटा टुङ्गोमा पुग्न सकिने अवस्था पनि देख्नु भएको छैन। यस्तोमा चाहिँ जो दुईजना मान्छेले आत्महत्या गर्नुभयो, एकजनाको उपचार गर्न सकेर भयो र यहाँले भन्नुभयो अवस्था असाध्यै जटिल छ। यो सबै कुरामा चाहिँ सरकारी संयन्त्रको एकजना त्यस्तो मान्छे पनि छैन जसले चाहिँ उहाँहरूलाई अन्याय परेको छ भन्ने जस्तो अनुभव गर्छ
हामीले त भेटेका छैनौँ, हामीले त भेटेका छैनौँ।
है?
अब उहाँहरू होल्डिङ सेन्टर जानुभयो, कुराकानी गर्नुभयो, अनि फेरि फर्केर आएर त्यो 25,000को योजना गर्नुभएको छ होइन।
ए
अब पुनर्स्थापनाको लागि 25,000ले नेपालमा कहाँ पुनर्स्थापना हुन्छ चाहिँ हामीलाई थाहा छैन होइन, मूल्य यति बढिसकेको छ होइन।
3 महिनासम्म 25,000 एकजनालाई।
25,000 पुनर्स्थापनाको लागि 15-15 हजार चाहिँ 3 महिनासम्मको लागि भनेर चाहिँ हो, जम्मा जम्मै 70,000 भनौँ न अहिलेको लागि बेसिक हिसाबले बुझ्नु पर्दाखेरि। अब त्यो 70,000ले म माथि गरेको ज्यादती, मेरो भत्काइएका घरहरू, मेरो बिगारिएका इकोसिस्टमहरू र म फेरि चाहिँ खडा उत्रिनको लागि चाहिँ पर्याप्त छ कि छैन।
र जो सरकारमा बसिरहेको छ र यो योजना बनाइरहेछ नि, म अचम्मित चाहिँ के भइरहेको छु भने उहाँहरूले आफू दैनिक रूपमा हिँड्नको लागि कति खर्च लाग्छ उहाँलाई होइन, तर मान्छेलाई एउटा तिमीलाई हामीले भत्कायौँ, तिम्रो सबै चिज ध्वस्त पार्यौँ, तर तिमी अब खडा उत्रिनुपर्छ, तिमीलाई 70,000 ल भनेर दिइराख्ने खालको योजना जुन गरिरहेछ त्यो चाहिँ कम्प्लिटली फेलियर प्लान हुनेवाला छ अब गभर्मेन्टको होइन। एउटा त्यो भयो। त्यसको लागि
यो सरकारको पनि नभएर मूल योजना चाहिँ अब जसो महानगरमा हुँदा बालेन्द्र शाहले एक मेयरका रूपमा जुन महानगर बनाउँछु भन्ने उहाँको कल्पना थियो, त्यो चाहिँ म मेयर हुँदाखेरि सङ्घीय सरकारले सघाएन भनेपछि उहाँले सायद त्यो थाती कामलाई सुरु बाँकी कामलाई सुरु गर्नुभयो होइन। अनि उहाँ चाहिँ यो सबै घटनाहरूबाट बेपरवाह जस्तो, यतिका मान्छेको चोट पीडा र व्यथाबाट केही पनि थाहा नभए जस्तो एकदम शनिबार शनिबार चिल पारामा टिडिसीको कहिले चिज खाएर कहिले देश बनाउने मान्छेहरूलाई चिनाएर कालो चस्मा लाएर बस्नुहुन्छ। उहाँलाई भेट्न त तपाईँले पाउनुहुन्न होला यही स्थितिमा होइन। भेट्नु मानौँ भेट्नुभयो र तपाईँलाई एउटा मात्रै प्रश्न गर्ने छुट दियो भने तपाईँ के सोध्नुहुन्छ?
कसलाई? बालेन्द्र शाहलाई, प्रधानमन्त्रीज्यूलाई? सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले राख्ने प्रश्न भनेको चाहिँ जसको तपाईँले घर भत्काउनु भयो त्यो व्यक्तिले कुनै समयमा तपाईँको घरको लुगा धुने भाँडा माझ्ने काम गर्नुभएको थियो,
ए
त्यो व्यक्तिको व्यवस्थापनको लागि तपाईँले के सोच्नुहुन्छ?
भन्नुहुन्छ?
म त्यही प्रश्न गर्छु।
त्यो एकजना मात्रैको पनि गएर देखाउनुहोस् भन्न खोज्नुहुन्छ कि सबैको?
होइन, मैले एकजना त प्रतिनिधित्व गरेको हो होइन। त्यस्ता व्यक्तिहरू हाम्रो समुदायभित्रको कति व्यक्तिहरूले ती सचिव सहसचिव ती मन्त्रीका व्यक्ति परिवारहरूको घरमा गएर भाँडा माझ्ने लुगा धुने कामहरू गरेको छ त,
हो,
सुत्केरी स्याहार दिने कामहरू गरेको छ त। र मैले खालि सिम्बलाइज मात्र गरेको हो बालेन्द्रज्यूलाई, ताकि उहाँले चाहिँ सोच्ने बेलामा त कम्तीमा उसको घरभित्र बसेर उसलाई सधैँ स्वादिष्ट खाना पकाउने मान्छे जो थियो त्यो सुकुम्बासी समुदायको थियो। उहाँको दिदीको सुत्केरी हुँदाखेरि जुन स्याहार्ने व्यक्ति थियो त्यो सुकुम्बासी समुदायको थियो क्या।
उहाँको छोरी कि दिदी?
उहाँको दिदी पनि सुत्केरी हुँदाखेरि जुन अब इन्डियामा हुनुहुन्थ्यो, बेला बेलामा जुन नेपाल आइराख्नुहुन्थ्यो, लामो समयसम्म उहाँको स्याहार गरेको, उहाँको भाउजूको सुत्केरी स्याहार गरेको भनेपछि उहाँले त उहाँको समुदायको दैनिकी देख्नु भएको छ नि त, उहाँको पीडाहरू त देख्नु भएको हुनुपर्छ नि त पक्कै पनि।
ए
अहिलेलाई देख्नु भएन, कसैको देख्नु भएन भने पनि उहाँ घरभित्रै छिरेको जो सुकुम्बासी समुदायको महिला हुनुहुन्छ उहाँको पीडा त सुन्नुभयो होला नि त, उहाँको आमाले त कुरा गरेको होला नि त यस्तो खालको अप्ठ्यारो छ भनेर परिवारभित्र। भनेपछि त्यो व्यक्तिको आजको दिनमा उहाँले घर भत्काउनु भएको छ, जसले उहाँको घर बनाउनको लागि, उहाँको घर सहज बनाउनको लागि उहाँले चाहिँ आफू श्रम गर्नुभयो त्यहाँ होला, उहाँले त्यो श्रम गरे बापत केही रकम पाउनुभयो होला, तर त्यो रकम पाउनेसँग सरोकार भन्दा पनि त्यसको लागि उहाँले जुन क्वालिटीको काम दिनुभयो उहाँलाई एउटा खालको मेयर बन्नुभन्दा अगाडिसम्म उहाँको घरमा काम गरिराख्नु भएको छ क्या।
ए
सुकुम्बासी समुदाय, सिनामङ्गल सुकुम्बासी समुदायकै व्यक्तिहरू, हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले उहाँहरू केही होल्डिङ सेन्टरमा हुनुहुन्छ, केही आफन्त परिवारकोमा बसिराख्नु भएको छ। एकजना जो हुनुहुन्थ्यो उहाँ चाहिँ चर्चमा बसिराख्नु भएको छ
ए त्यहाँ चाहिँ जुन एउटा जीविकोपार्जनको समय थियो, व्यवस्था थियो, त्यो त तपाईँको भइ नै हाल्यो। जो बाहिर बस्नु भएको छ यो 500 718मा नपरेका अरू त्योभन्दा धेरै 3-4 गुणाले बढी जो सङ्ख्या छ, उहाँहरूको दैनिकी चाहिँ कस्तो छ, के गरिरहनु भएको छ?
नपरेका। उहाँलाई लगभग 15-20 दिन जस्तो चाहिँ आफूलाई सही ठाउँमा ठेगान राख्नलाई एकदमै गाह्रो पनि भयो, अनि कसरी व्यवस्थापन हुने भन्ने कुराहरूमा उहाँलाई गाह्रो भयो। व्यवस्थापनको हिसाबले अलिकति टाढा बसिराख्नु भएको छ, केही चाहिँ परिवारहरू 3-4वटा परिवार एकै ठाउँमा मिलेर एउटै हुन्छ नि यो फ्ल्याट जस्तो लिएर अनि 3-4वटा परिवार मिलेर बसिराख्नु भएको छ। अब अर्को व्यवस्था नहुन्जेलसम्ममा, किनभने उहाँहरूसँग त्यो फ्ल्याटको पैसा तिर्ने खर्च पनि छैन क्या होइन।
हो,
त्यो हिसाबले चाहिँ अब एक त अब काठमाडौँ यस्तो ठाउँ छ जहाँ चाहिँ हामी रुमभन्दा फ्ल्याट खोज्नुपर्ने स्थितिहरू छ, रुम पाउन गाह्रो भइसक्यो होइन, त्यो खालको अप्ठ्यारोहरू पनि छन् होइन। रुम नपाएर फ्ल्याटमा बस्नुपर्ने खालको स्थितिहरू पनि छन्। फ्ल्याटमै बसिरहँदाखेरि पनि 3-4वटा परिवार मिलेर बस्नु परेको छ। कतिजना चाहिँ तपाईँको टाढा टाढा चाहिँ यो जग्गाहरू लिजमा लिएर टहरा बनाएर बसिराख्नु भएको छ होइन। अब कम्तीमा 6 महिना 1 वर्षको लागि सरकारले व्यवस्था नगरुन्जेलसम्ममा त्यति भए पनि गरौँ न त भनेर बसिराख्नु भएको छ। जो चाहिँ सरकारले भनिएका वास्तविक सुकुम्बासी, हामी चाहिँ वास्तविक भनेको अवास्तविक हुँदैन भन्छौँ होइन। सरकारले दिएको क्याटेगोरी अनुसार कि भूमिहीन दलित हुन्छ, कि भूमिहीन सुकुम्बासी हुन्छ, कि अव्यवस्थित बसोबासी हुन्छ, यो तिनवटा क्याटेगोरीमा हुन्छ भनेर भन्छौँ होइन। तिनवटा क्याटेगोरीमध्ये भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जुन हिसाबले सरकारले व्यवस्थापन गर्छु भनेर संविधानदेखि लिएर भूमि नीतिदेखि लिएर कार्यविधिहरू आएका कार्यविधिहरूले तोकेको छ र अहिलेको भूमि समस्या समाधान समितिले पनि तोकेको छ, यो तिनटै क्याटेगोरीलाई म समेट्छु भनेर। त्यहाँ कतै पनि उठाउँछु भनेको छैन त्यो डकुमेन्टले। अहिले बालेन्द्र शाहको नेतृत्वमा रहेको ले तयार गरेको समितिले पनि र त्यसको कार्यविधिले पनि यो चिज बोल्दैन होइन, उठाउँछु भन्दैन, त्यसले पनि व्यवस्थापनै गर्छु भन्छ त्यो डकुमेन्टले पनि। अब तर कस्तो खालको व्यवस्थापन हो भन्ने फेरि दोस्रो विषय बन्छ होला सायद होइन, त्यो बहसको विषय बन्छ होला। त्यही भएर चाहिँ ती समुदायको व्यक्तिहरू जो त्यसरी बसिराख्नु भएको छ उहाँहरूको जीविकोपार्जन चाहिँ केही समयसम्म चाहिँ गाह्रो नै भयो। त्यसपछि उहाँले बिस्तारै कन्टिन्यू चाहिँ गरिराख्नु भएको छ। कतिजनाको चाहिँ काम छुट्यो, किनभने जो चाहिँ सिनामङ्गलमा या बङ्सीघाटमा या थापाथलीको नजिक वरिपरि चाहिँ अरूको घरमा लुगा धुने, भाँडा माझ्ने कामहरू या ज्याला मजदुरीको कामहरू गर्नुहुन्थ्यो, उहाँहरूले त्यो कामहरू चाहिँ ग्याप भइसकेपछि चाहिँ अब काम दिनुपर्ने मान्छे, लिनुपर्ने मान्छे त जोसँग पनि लिइहाल्छ नि त, उसले त पैसा दिनेसँग सरोकार भयो, आज यो भएन भने अर्को भेट्छ उसले।
ए। हो।
तर काम लिनुपर्ने मान्छेले त जो एकजनासँग पहिल्यैदेखि सम्बन्धमा छ, किनभने यो काम आफैमा अनौपचारिक कामहरू हो, कहाँ गएर चाहिँ कम्प्लेन गर्ने त मेरो काम छुटायो मलाई निकालिदियो भनेर त यो अनौपचारिक काममा त कहीँ पनि कम्प्लेन गर्ने स्पेस पनि छैन नि त।
हो।
भनेपछि यता कामबाट पनि विमुख भयो, यता चाहिँ घरबाट पनि विमुख भयो, बच्चाहरूको स्कुल पनि अब कता पढाउने के गर्ने भन्ने कुराहरूले अप्ठ्यारो परेर बसेको स्थितिहरू छ। जो उपचारको क्रममा रहनु भइरहेको छ उहाँहरूले फलोअप उपचारको लागि जान सकेको स्थिति छैन पैसा नभएको कारणले गर्दाखेरि। भने चाहिँ सबै चिज होल्डिङ सेन्टरभित्र चाहिँ हामी एउटा खालको स्वरूपमा देख्छौँ, त्यो सबै चिज बिग्रेको, त्यही मान्छे बाहिर त्यो छरिएर बस्दाखेरि पनि त्यही स्वरूपमा छ। तर बाहिर बसिरहँदाखेरि चाहिँ कम्तीमा कोही परिवार, कोही आफन्त, कोही सदस्यहरूको केही न केही भए पनि सपोर्ट पाइन्छ कि भन्ने चाहिँ एउटा चाहिँ हुन्छ नि उपाय देखिन्छ, तर त्यहाँभित्र बसेका त त्यो पनि छैन।
निस्किनलाई कहीँ सोध्नु नपर्ने एउटा स्वतन्त्रता चाहिँ छ होइन बाहिर,
या काम कतै गर्न जानु पर्यो भनेदेखि चाहिँ कम्तीमा म गर्छु भन्ने खालको एउटा वातावरण पनि सृजना चाहिँ हुन्छ, कसैलाई सोध्नु परेन त्यसको लागि चाहिँ, आफ्नो मन खुसीको हिसाबबाट, त्यति मात्रै हो।
त्यति एउटा सुविधा चाहिँ छ। जसको कोही छैन त्यसको राज्य छ भन्ने आधुनिक विधिशास्त्रीय सिद्धान्त छ होइन। जसको कोही छैन त्यसलाई खेद्ने राज्य छ भने जस्तो पो देखियो यहाँ त होइन।
तपाईँले अगाडि भन्नुभएको जसको कोही छैन राज्य छ भन्ने चाहिँ निश्चित व्यक्तिका लागि मात्रै छ भन्ने होला सायद होइन, निश्चित वर्गका लागि मात्रै छ भन्ने होला होइन। र नसक्ने वर्ग होइन, आवाज मात्रै भएका वर्गहरूको चाहिँ अब बाँच्ने पनि आधार छैन कि भन्ने चाहिँ देखिन्छ।
तपाईँहरूले यसको चाहिँ चरणबद्ध विरोध गर्दै आउनु भएको छ, अभियान चलाउँदै आउनु भएको छ। तपाईँहरूमाथि चाहिँ निगरानी अथवा एक किसिमको प्रत्यक्ष अप्रत्यक्ष डर, धाक, धम्की अथवा कुनै चेतावनी त्यस्तो केही महसुस गर्नुभएको छ?
सुरु सुरुको हप्तामा चाहिँ फोनहरू चाहिँ आयो हामीलाई। मैले अघि भनिहालेँ हाम्रो केही साथीहरूलाई त समातेर पनि लगियो होइन, लगेको स्थितिहरू थियो। सुरुमा चाहिँ हामीलाई फोनबाट पनि धम्कीहरू चाहिँ यस्तो नगर भन्ने खालको कुराहरू आयो। हाम्रो केही साथीहरूको फेसबुक पनि ह्याक भएको भन्ने खालको कुराहरू पनि आयो होइन। म आफू चाहिँ खुलेर नै विरोध गरिरहेको छु यो गलतको विषय विरुद्धमा चाहिँ होइन, यो अन्यायको विरुद्धमा। र मसँगै केही साथीहरू हुनुहुन्छ जो चाहिँ यो अन्यायको विरुद्धमा खुलेर लेख्नुहुन्छ, खुलेर बोल्नुहुन्छ नडराइकन। पछिल्लो समयमा हामीलाई नै चाहिँ अट्याक गर्ने एङ्गलबाट चाहिँ आउन सकेको छैन, अब त्यो विभिन्न कारणले होला, या उहाँहरूको अब सक्सेस भइसक्यो मिसन, अब किन बेकारमा मुख लागिराख्नु भन्ने पनि हुनसक्ला होइन, त्यो हिसाबले पनि हुनसक्ला।
ओके।
तर हामीले हाम्रो आन्दोलनको लागि त्यही हिसाबले चाहिँ लागि चाहिँ रहेका छौँ। तर हाम्रो लागि भेट्न नखोज्नु, हामीसँग वार्ता गर्न नखोज्नु, सुकुम्बासीहरूको विषयमा पनि काम गर्ने सङ्गठन छ र भनेर प्रश्न गर्नु होइन, उनीहरूले गरिरहेछन् क्या।
हो।
र यस्तो अप्ठ्यारोहरूको विषयमा वार्ता र छलफल गरेर या चाहिँ संवाद गरेर चाहिँ यसलाई चाहिँ समाधानतर्फ लैजाउँ भन्ने खालको कुराहरू नहुनु पनि हाम्रो लागि चाहिँ एउटा चाहिँ अप्ठ्यारो सृजना गरेको स्थिति भनेर हामी देख्छौँ हामीले हेरिरहँदाखेरि चाहिँ। र हामीले चाहिरहेको चाहिँ सरकारकै सपोर्टको लागि पनि हो। यति ध्वंस भइरहँदाखेरि पनि अझै पनि सच्चिने ठाउँहरू छ, अझै पनि सुधार गर्ने ठाउँहरू छ भन्छौँ हामी चाहिँ होइन।
के के गर्न सकिन्छ अझै पनि?
पहिलो कुरा त समुदायमा जो होल्डिङ सेन्टरमा बसेको छ या समुदायको मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग कुरा नगरिकन मनगढन्ती योजना नबनाउनुहोस्।
कम्तीमा उहाँहरूको चाहिँ नि पार्टिसिपेसन हुनु पर्यो।
मिनिङफुल पार्टिसिपेसन हुनु पर्यो होइन। दुईजना चारजना मान्छेलाई सोधेको छु भन्ने हिसाबबाट पनि हुँदैन, एक त त्यो गरे पनि छैनन् होइन, त्यसमाथि गरेको छु भन्ने एङ्गलबाट पनि हुनु हुँदैन। जस्तो उहाँहरू जुन कृतिपुर होल्डिङ सेन्टरमा जानुभयो त्यसपछि आएर ऱ्यान्डम डिसिजन गर्नुभयो, त्यो डिसिजनले काम गर्छ कि गर्दैन भनेर चाहिँ उहाँले एकचोटि मनन गर्नुभयो कि भएन त हेरिरहँदाखेरि सरस्वती हेर्दाखेरि यो 70,000 त खालि एउटा चाहिँ आँखा छल्ने अथवा छारो हाल्ने कुरा मात्रै हो भन्ने देख्छौँ नि त हामी। भोलिको दिनमा समुदायको मान्छेले 70,000 लिएनन् भने लिन मानेनन् सुकुम्बासीले भन्ने हो त। फेरि लिन नमान्नुको पछाडिको कारण के हो त?
त्यही त।
किन लिन मान्ने बनाउन सकेन त सरकारले भन्ने प्रश्न त फेरि कसैले गर्दैन नि त त्यहाँनिर, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा भनेको जो प्रभावित समुदायहरू छ, व्यक्तिहरू छ र त्योसँग सम्बन्धित काम गर्ने समूह सङ्गठनहरू छ, तीसँग बसेर चाहिँ छलफल गर्नु पर्यो। अनि त्यसको लागि उहाँहरूले जुन तयार गर्नुभएको समिति छ, भूमि समस्या समाधान समिति, समितिले आफू आफू मात्रै बसेर कुरा गरेर भएन, कसरी चाहिँ समाधान हुन्छ त भन्ने विषयमा पनि यो कुरा चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। एउटा पहिलो कुरा त्यो गर्नु पर्यो। त्यो सँगसँगै प्यारलली गर्नुपर्ने भनेको जुन एउटा अप्ठ्यारो भइरहेछ नि अहिले होल्डिङ सेन्टरमा पढ्न जान नपाउने, खान नपाउने, यसमा चाहिँ यो एक्लै सरकारले गर्न खोजेर नभएको हो कि होइन? यहाँनिर चाहिँ त्यो कन्ट्रोल नगरिकन होइन हातेमालो गर्ने हो भनेदेखि चाहिँ यो सम्भव छ होइन।
के गर्नुपर्छ?
जस्तो उदाहरणको लागि जो नउठेका सुकुम्बासी समुदायका व्यक्तिहरू छन् उहाँहरू सपोर्ट गर्न चाहिराख्नु भएको छ कि समुदायभित्र, तर हामीलाई त्यहाँ छिर्न दिइरहेको छैन कि त्यो व्यवस्थापनको लागि।
ए
जस्तो पहिला पनि थापाथली समुदायलाई 3 महिनासम्म बाँकी समुदाय सुकुम्बासी समुदायहरूले नै चाहिँ राखेको हो नि त, खाना खान दिएर उहाँहरूको घर जुन भत्किसक्यो त्यसपछि त उहाँहरू त्यहीँ बस्नुभयो लामो समयसम्म होइन।
हो।
त्यो के अरे रुखको तलपट्टि बसेर चाहिँ उहाँहरूले गुजारा गर्नुभयो 3 महिनासम्म। त्यो बेलासम्म उहाँहरूलाई उठ्नको लागि भनेर बाँकी समुदायका मान्छेहरूले आफ्नो घरको चामल आधा ल्याएर, दाल आधा ल्याएर, आफूले फलाएका तरकारीहरू ल्याएर दिएको हो नि त त्यहाँ कम्युनिटीको मान्छेहरूलाई होइन, उठाएको हो नि त त्यो समुदायकोहरूलाई त होइन।
त्यो हमदर्दी, त्यो भाइचारा त छ नि।
एकदमै त्यो सम्बन्ध त त्यो बनाएको हो नि त, उहाँहरूलाई फेरि खडा उत्रिनको लागि भनेर तयार गरेको हो नि त। त्यस्तो खालको तयार गर्नलाई समुदायको मान्छेहरू तयार हुनुहुन्छ अझै पनि, जो नभत्किएको समुदायहरू हुनुहुन्छ। बाँकी हाम्रो साथीहरूलाई हामी सपोर्ट गर्छौँ होल्डिङ सेन्टरमा बसेका भनेर भनेपछि त्यो ती समुदायहरू छन्। त्यस्तै खालले हेर्ने हो भनेदेखि चाहिँ समूहहरू छन्, सङ्गठनहरू छन्, जस्तो महिला अधिकारमा काम गर्ने समूहहरू हुन्छ, अपाङ्गताको अधिकारमा काम गर्ने समूहहरू हुन्छ, जो चाहिँ हामी सपोर्ट गर्न चाहन्छौँ तपाईँहरूलाई।
तर त्यो चाहिँ एक्सेस बन्द छ।
त्यो एक्सेस बन्द भएपछि कसरी जाने त्यहाँभित्र होइन? कुनै पनि हिसाबले त्यहाँनिर सपोर्ट गर्न दिएन। ए बाबा, जो त्यहीँभित्र बसेको मान्छे छ त्यही मान्छेले एउटा पोका लिएर गयो त त्यहाँ खोलेर देखाउनु पर्छ भनेपछि
सरकारलाई के त्रास देखिन्छ भने त्यहाँको मान्छेहरूकोसँग चाहिँ नि यो मिडियामा एक्सेस भयो, ती मान्छे बाहिर आयो, अरू आयो भने आफ्नो हरकत उदाङ्गो हुन्छ, म चाहिँ नि
भन्ने डर छ।
व्रत आलोचनाको पात्र हुन्छु भन्ने डर छ कि त्यसो देखिन्छ होइन?
त्यो त पक्कै पनि हो, यो त देखिहाल्यो नि यही चिजले होइन। अनि यो मुद्दामा बोल्न नचाहनु पनि त उनीहरूले गरेको गल्ती हो भन्ने कुरा स्वीकार्नु नै पनि त हो। बोल्नै चाहिरहेको छैन नि त्यो विषयमा।
तर रवि लामिछानेले भन्नुहुन्थ्यो म छाती थाप्न आउँछु सुकुम्बासीको घर भत्कायो भने, भोट माग्न आउनु भएको थियो अनि मान्छेहरूले विश्वास गरेर दिए पनि होइन। उहाँलाई गएर भेट्नु भएन?
उहाँलाई पनि हामीले भेट्ने धेरै प्रयास गऱ्यौँ, उहाँले पनि समय दिनु भएन। उहाँसँग भेट्नको लागि हामी धेरै तरिका पनि अपनायौँ, उहाँले पनि समय दिनु भएन हामीलाई। त्यो बाहेक हामी प्रवक्तासँग भेट्ने पनि कुरा गऱ्यौँ, नेपाल सरकारको प्रवक्ताको मार्फतबाट लैजाउँ न त सूचना, कम्तीमा प्रधानमन्त्री त व्यस्तै हुनुहुन्छ भनेर पनि हामीले प्रयास गऱ्यौँ।
सस्मित पोखरेल।
सस्मित पोखरेल उहाँले पनि हामीलाई समय दिनु भएन। हामीले एकदम धेरै प्रयास पनि गऱ्यौँ उहाँहरूसँग रिच गर्नको लागि। चुनावभन्दा अगाडि त्यही फोन नम्बर हो जसले चाहिँ उहाँहरूले नै, हामीले एक कल फोन गरेपछि 3 कल हामीलाई आउँथ्यो, अहिले हामीले 10 कल गर्दा पनि एक कल पनि आउँदैन, इभन हाम्रो मेसेजको रिप्लाईहरू पनि हुँदैन। त्यस्तो छ स्थिति अहिले चाहिँ, सुनिरहेको छैन। सो अहिले म विकल्पको कुरा गरिरहेको थिएँ के हुनसक्छ भन्ने कुरामा चाहिँ एउटा चाहिँ तत्काल जो होल्डिङ सेन्टरको अप्ठ्यारोहरू छ त्यो अप्ठ्यारोलाई सप्ठ्यारो कसरी बनाउने, ताकि उहाँहरू फेरि सरकारले जुनसुकै योजना ल्याए पनि त्यो योजनाको लागि तयार कसरी हुने, मेन्टल्ली, फिजिकल्ली सबै एङ्गलबाट होइन, इमोसनल्ली होइन, सबै एङ्गलबाट कसरी तयार हुने, सरकारले पस्केको योजना पनि त स्वीकार्न सक्ने बनाउनु पर्यो नि त। मानसिक रूपमा र चाहिँ भावनात्मक रूपमा ध्वस्त बनाइसकेपछि तपाईँ जस्तो सुकै महत्त्वपूर्ण हुन्छ नि योजना लिएर आउनुहोस् क्या, जस्तो सुकै चिल्लो योजना लिएर आउनुहोस् क्या, त्यो योजनाले काम गर्न सक्दैन क्या होइन।
जरुर।
त्यही भएर समयमै त्यो चिजको व्यवस्थापन गर्नको लागि चाहिँ ती मान्छेहरूलाई जस्तो पहिलाको अवस्थाहरूमा छ त्यस्तै ल्याउनको लागि त्यो एउटा गर्नु पर्यो भन्ने हो। तेस्रो भनेको चाहिँ अहिले जुन देशव्यापी रूपमा चलिरहेको छ यो बस्ती उठीवासको त्रास, त्यो त्रास चाहिँ अहिलेको गृहमन्त्रीले तत्काल रोक्नु जरुरी छ भन्छौँ हामीले। किनभने सिडिओ कार्यालयबाट अनि विभिन्न खालको नेपाल सरकारको संरचनाहरूले चाहिँ हामीलाई पहिला जुन नोटिस दिएको छ बस्ती अतिक्रमण गरिएका बस्तीहरूको विवरण देऊ भनेर, त्यो विवरण माग्ने, गएर चाहिँ तर्साउने होइन, अब खाली गर भनेर धम्क्याउने खालको अवस्थाहरू सृजना भएको छ होइन। त्यो चिज चाहिँ तत्काल अहिलेको गृहमन्त्री, किन पहिलाको जे भयो भयो, अब सच्चिने हो भनेदेखि चाहिँ अहिलेको गृहमन्त्रीले समिति बनिसक्यो, भूमि समस्या समाधान समिति बनिसक्यो, अब त्यो समितिले काम गर्छ। त्यही भएर अहिले चाहिँ जुन खालको अप्ठ्यारोहरू छ त्यो अप्ठ्यारो चाहिँ सृजना नगर भन्न सकिन्छ। र अन्तिम विकल्प भनेको चाहिँ दीर्घकालीन योजना नै हो, जसमा चाहिँ जो बस्तीमा बसिरहेको व्यक्तिहरू छन् ती व्यक्तिहरूको पूर्ण रूपमा आयोगको नेतृत्वमा, समितिको नेतृत्वमा होइन, स्थानीय सरकारले नै तथ्याङ्क सङ्कलन गरेर, अब यो बागमती सभ्यता काठमाडौँ उपत्यका प्राधिकरणको तथ्याङ्कले काम गर्दैन क्या, किन उनीहरूको तथ्याङ्क पहिला नै उनीहरू चाहिँ एउटा खालको बायस्ड भएर सङ्कलन गरिरहेछन् क्या। मान्छेसँग कतै न कतै व्यवस्थापन छ, गर्न सक्छ भनेर चाहिँ पन्छिएर एउटा खालको चाहिँ पहिले अकुपाइड माइन्ड भएर जुन हिसाबले चाहिँ यो इन्फर्मेसनहरू भरिराखेको छ, त्यो इन्फर्मेसनहरू पूर्ण रूपमा चाहिँ सही छैन भन्छौँ क्या हामी चाहिँ। त्यही भएर चाहिँ यो कम्प्लिटली यो भूमिहीन सुकुम्बासीको मुद्दा भनेको भूमि समस्या समाधान समितिको लिडरसिपमा हुनु पर्यो अब गठन भइसकेपछि, र भूमि समस्या समाधान समितिले स्थानीय सरकारसँग मिलेर भनेको काठमाडौँ महानगरभित्र भएको छ भने काठमाडौँ महानगरले गर्नु पर्यो अब त्यो तथ्याङ्क सङ्कलनको अभियान नै चलाएर गर्नु पर्यो। बरु त्यो कामको लागि सपोर्ट चाहिन्छ भने हामी छौँ सपोर्ट गर्नको लागि, कति दिनभित्र गर्ने, हामीले पूर्ण रूपमा हाम्रो टिमलाई परिचालन गर्न सक्छौँ, समुदाय आफै परिचालित हुनसक्छ त्यो कुरा गर्नको लागि सरकारले सही तरिकाले ल्याउने हो भने होइन। सो त्यो हिसाबले चाहिँ गर्नु पर्यो। र हाम्रो तथ्याङ्कले पनि के देखाएको छ भने खोलाको किनारमा बसेका मान्छेहरूलाई चाहिँ बाढीको जोखिमबाट बचाएको भन्ने आयो, तर हाम्रो तथ्याङ्कले जतिवटा बस्ती भत्काएको छ नि 27वटा, त्यो 27वटा बस्तीलाई हामीले ऱ्याङ्किङ गरेर जम्मा 4% मात्रै समुदाय चाहिँ खोलाको किनारको अथवा भनौँ बाढीको प्रभावित समुदाय रहेछ कि, बाँकी सबै समुदायहरू चाहिँ केही सुरक्षित समुदाय, कुनै चाहिँ खोलाको अब किनार चाहिँ किनार तर सुरक्षित भएको ठाउँहरूमा, अलिकति टाढा रहेको ठाउँहरूमा बसेको परिवारहरू अथवा बस्तीहरू रहेको देखियो भनेपछि 4%लाई जोगाउनको लागि बाँकी 27वटा बस्ती जुन भत्काइयो बिना कुनै चाहिँ तयारी होइन, उठाउने तयारी चाहिँ भरपुर नै भयो होइन, तर व्यवस्थापनको तयारी केही नभएपछि आज 53 दिनसम्म आउँदाखेरिसम्ममा मान्छेहरूको जुन एउटा हविगत गरेको छ त्यो चाहिँ सरकारको फेलियर प्लान सही नभएर फेलियरको कारणले गर्दाखेरि आज यो हरकत आएको हो।
ए।
हिजोको दिनमा थाल ठटाउनु पर्ने स्थितिहरू आयो। अब समुदायकै मान्छेहरूले होल्डिङ सेन्टरबाट 7 दिनको अल्टिमेटम सरकारलाई दिएको छ होइन, इमेलको मार्फतबाट उहाँहरूले पठाउनु भएको छ, किनभने उहाँहरू त अब जाने एक्सेस पनि पाउनु भएन होइन। कतिजना दही चिउरा खाएर दिनभरि बस्दाखेरि गाह्रो भएर उहाँहरू चाहिँ त्यही टेन्टमै लम्पसार परेर बस्नु परेको स्थितिहरू पनि सृजना भयो।
फेरि खाना सुचारू भयो अब?
अहिले आज सुचारू भएको छैन। हिजो बेलुकासम्म चाहिँ एउटा संस्थाले ल्याएर दाल भात खान दियो हिजो बेलुका चाहिँ।
यसरी कति दिन चल्छ?
अब थाहा छैन कति दिन चल्छ। अब उहाँहरूले चाहिँ 7 दिनसम्ममा हामी तिमीहरूले खाना नदिए पनि 7 दिनसम्म चाहिँ हामी बस्छौँ, त्यसपछि चाहिँ पराकाष्ठ हुन्छ भनिसक्नुभयो।
ए।
त्यति चाहिँ हामी सहन्छौँ भन्नुभएको छ कम्युनिटीकोहरूले।
अनि अहिले चाहिँ तपाईँसँग यो यति धेरै सूचना भइसक्दाखेरि पनि राज्यले चाहिँ केही पनि थाहा पाएन भन्न सुहाउँछ त, जबकि उसैले लगेर राखेको छ।
उहाँहरूलाई मजाले थाहा छ यो के भइरहेछ पनि थाहा छ, र उहाँहरूले सृजना गरेको यो सकसको अवस्थाहरू चाहिँ होइन, थाहा छैन भनेर आफू पन्छिन खोजेको मात्रै हो। हामीलाई थाहा छ त्यो कति नाटकीय प्रवृत्तिबाट त्यो भइरहेछ भन्ने कुराहरू पनि होइन, तर यो पन्छिने एउटा वातावरण बनाएको भन्ने लाग्छ। अनि वैकल्पिक व्यवस्थापनकै कुरा गर्दाखेरि चाहिँ जुन बस्तीमा उहाँहरूले उठाउनु भएको छ नि त्यही बस्तीहरूमा चाहिँ केही एरियाहरू खोलाको लागि छोडेर, केही एरियाहरू पार्ककै लागि छोडेर पनि त्यहाँ बस्ती बसाल्न सक्छ के समुदायको मान्छेहरूलाई। त्यही भएर कहाँ छ सरकारी जग्गा, कहाँ छ ऐलानी जग्गा, कहाँ छ जमिन काठमाडौँमा भनिन्छ होइन, प्रशस्तै छ काठमाडौँमा जमिनहरू जो एउटा व्यक्तिले ओगटेर बसेको छ कतिवटा ठाउँहरूमा।
सरकारले चाहिँ त्यो सामूहिक आवास जस्तो बनाएर राखिदिन्छु पनि भन्छ, बनाएको पनि छ होइन, त्यहाँ चाहिँ लगिसकेको छ कि छैन मान्छेहरूलाई?
इभन रो हाउसिङै बसाउनु इचङ्गुमा लगिसकेका छ, तर इचङ्गुमा एउटा अपार्टमेन्टमा भनेको एउटा अपार्टमेन्ट भनेको 3टा कोठा छ, 3टा कोठामा 4वटा परिवारलाई राखेको छ,
लगिसक्यो। ए, भनेको यो त सार्वजनिक बस चढे जतिकै भयो नि। ओके।
त्यही नै छ, त्यसरी बसिराख्नु भएको छ।
कतिवटा परिवार हटाएको छ त्यहाँ?
त्यो हेरी हेरी छ। जस्तो हामी जुन भेटिराखेका छौँ प्राय परिवारहरूलाई, अनि एउटा अपार्टमेन्टमा एउटा परिवार बसेको त एउटा या दुईवटा मात्रै होला, प्रायलाई दुईवटा तिनवटा चारवटा परिवारहरूलाई राख्नु भएको छ क्या।
है, एउटा कोठामा दुईटा परिवार त छैन।
एउटा अपार्टमेन्टमा 3टा परिवार भनौँ न, भनेको एउटा कोठामा अब उहाँहरू कसरी व्यवस्थित गरेर बसिरहेको, यस्तो यस्तो एकजना आमाले
ए, एउटा कोठामा एउटा परिवार बस्न सक्छ होइन, त्यसको अर्थ एउटा कोठामा।
दुईवटा परिवार पनि छ, महिलाहरू छन् भने दुईवटा परिवार पनि राखिदिएको छ क्या, त्यस्तो छ
ए, सकस छ देखिन्छ त्यसको।
सकस। अनि त्यो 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 कोठाको चाहिँ फेरि ढोका छैन है, फेरि 3टा कोठाको एउटा मात्रै ढोका हो, छिर्ने ढोका, बाँकी कोठाहरूको ढोका छैनन्।
ए ए, ल।
अनि तपाईँले यहाँबाट हेरिरहँदाखेरि अपार्टमेन्ट इचङ्गु भनिन्छ होइन, त्यो इचङ्गुको अपार्टमेन्टमा तपाईँ हामी जस्तो मान्छे या चाहिँ सरकारको कुनै व्यक्तिहरू गएर बस्न सक्छ होला? It's not possible. हामीले चाहिँ देख्दैनौँ, किन जम्मा 3टा कोठा छ,
हो, प्राइभेसी भन्ने कुरा भएन, त्यहाँ जे पनि हुन सक्ने भयो। कोही मान्छेलाई भनौँ न मानसिक उन्माद चल्यो अथवा केही रिसायो भने पनि त्यो प्रोटेक्सनको एउटा लेयर पनि भएन होइन?
केही पनि छैन, केही पनि छैन। व्यक्तिगत भने त भन्दै भनेन क्या, अब सबै चिज सार्वजनिक भयो क्या अब सुकुम्बासी समुदायको लागि भनेर चाहिँ
एउटा चाहिँ त्यो गाईबस्तु समूहमा बसे जस्तो पो भयो त होइन बथानमा।
बनाइदियो। हजुर हो, यो हो बालेनज्यूको व्यवस्थापन चाहिँ। फेरि
ए
तर बाहिरको मान्छेहरूले व्यवस्थापन भनेर जुन देखिरहेछ नि, यो हाम्रो प्रधानमन्त्रीको व्यवस्थापन यो हो।
अनि तपाईँहरूको अबको चाहिँ योजना के हो? सरकारले गरेन भने के गर्नुहुन्छ?
होइन, हामी त अब छलफल बहस नै गर्नु जरुरी छ भन्ने हिसाबबाट लागिरहेका छौँ र अब हामी जो समिति हुनुहुन्छ उहाँहरूसँग भेटेर कुरा गर्छौँ, उहाँहरूको पनि केही टेक हुन्छ होला सायद, अब हामी कसरी जाने भन्ने उहाँहरूको केही होला होइन। हामीलाई भन्दा बढी उहाँहरूलाई चिन्ता छ जस्तो लाग्छ अब चाहिँ, किनभने एउटा जिम्मेवारी बोकेर आइसक्नु भएको छ, भद्रगोलको जिम्मेवारी लिइराख्नु भएको छ उहाँले होइन।
हो।
अब त्यहाँ इन्ट्री गरिरहँदा त्यो सबै चिजलाई व्यवस्थापन गर्दाखेरि त यो व्यवस्थापन नगरिकन त ठुलो हात हाल्न त अब उहाँहरूले सक्नु भएन।
1000 दिनमा चाहिँ देशभरिको सुकुम्बासी समाधान समस्या समाधान गर्छु भन्ने त उहाँको बाचापत्रमा छ।
अनि त्यो त एकदम शुभकामना उहाँलाई, बरु त्यो गर्नको लागि हामी कहाँनिर सपोर्ट गर्न सक्छौँ उहाँले भनिदिनु भयो भने हामी त भरपुर तयार छौँ त्यो सपोर्ट गर्नलाई। सुकुम्बासी समुदायकै मान्छे पनि तयार छ उहाँहरूलाई सपोर्ट गर्नलाई। त्यो 1000 दिनको अभियानमा लाग्नको लागि त हामी पूर्ण रूपमा तयार छौँ। तर त्यो प्लान के हो त
100 दिन 100 दिन पनि पुगेको छैन, जम्मा 53 दिन भयो होइन, 947 दिन त बाँकी छ।
होइन, चाह्यो भने गर्न चाहिँ सकिन्छ होइन, हामीले हेरिरहँदाखेरि चाहिँ नसकिने चाहिँ होइन, तर हा हु गरेर चाहिँ हुँदैन क्या। एकदमै वेल प्लान तरिकाले मान्छे जस्तो व्यवहार गरेर सही तवरबाट होइन, र नीति कानुन विधिले के भन्छ त्यो सबै चिजलाई चाहिँ सही तरिकाले व्यवस्थित बनाएर गर्ने हो भने र मान्छेलाई यो बसेको ठाउँबाट लखेट्ने भन्ने मानसिकता चाहिँ हटाउनुपर्छ क्या उहाँहरूले पनि।
मान्छेलाई मान्छे जस्तो व्यवहार गरेर।
जबसम्म त्यो मानसिकता बसिरहेको छ देश त आधा खाली हुनेवाला छ। हेर्नुहोस् कहाँ हटाउने, काठमाडौँकोलाई त हटाउनु भयो, सिन्धुपाल्चोकमा बसेकोलाई कहाँ हटाउने, दाङमा बसेकोलाई कहाँ हटाउने?
तपाईँहरूको आफ्नो चाहिँ नि अध्ययनले के देखाउँछ, कति सङ्ख्यामा यो समस्यामा छन् मान्छेहरू?
70 लाख मान्छेहरू छन्
उहाँलाई कहाँ राख्नुहुन्छ?
होइन। उठाएर हटाउने भन्ने मानसिकता हो भने कहाँ लगेर राख्ने भनेर हो कि देशबाट कहाँ देश निकाला गर्ने यस्तोहरूलाई अब सम्भव हुन्छ?
70 लाख जसको कुनै स्थायी बसोबासको ठेगान छैन
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, बढी मात्रामा चाहिँ अव्यवस्थित बसोबासी हुनुहुन्छ होइन, जसलाई चाहिँ वैकल्पिक व्यवस्थापनको हिसाबले विभिन्न वैकल्पिक व्यवस्थापनको क्याटेगोरी ल्याउन सकिन्छ होइन।
गरेर
तर अव्यवस्थित भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा त राज्यले संवैधानिक अधिकारकै रूपमा नै जमिनै दिन्छु भनेको छ त।
यो रासोपा सरकारले रासोपाले यो नीति नै बनायो, दलित माथि भएको ऐतिहासिक विभेदप्रति क्षमायाचना गर्दै त्यो उहाँहरूमा परेको दुःखप्रति आत्मानुभूति गर्ने भनेर। तर त्यो गरेको केही समयपछि फेरि उहाँहरू उठीबासमा पर्नुभयो।
उठिवास गर्नुभयो। जुन दिन उहाँहरूले चाहिँ दलित अधिकारको विषयमा आवाज उठाउने भनेर चाहिँ फोनमा रिङटोन बजिराखेको थियो हामीलाई, त्यही रिङटोनको बजेको दिनमा नै हो हाम्रो भेषराज दर्जी बित्नु भएको पनि अस्पतालमा सही उपचार नपाएर सही चाहिँ व्यवस्थापन नभइदिएको कारणले गर्दाखेरि भेषराज दर्जी पनि बित्नुभयो होइन। यो छ सरकारको जवाफदेहिता, यो छ सरकारको सुशासन होइन। तर यति हुँदा पनि सुकुम्बासी समुदायको मान्छेहरूमा चाहिँ आश चाहिँ छ है अहिलेको सरकारले गर्छ भन्ने, त्यो नै चाहिँ ठुलो सम्पत्ति हो भन्छु अहिलेको सरकारको लागि होइन। आक्रोशित भएको छैन सुकुम्बासी समुदायको मान्छेहरू होइन, आजको मितिसम्म हेरिराख्ने हो भने गर्छ भने गर्छ नि त, त्यसो भए ल नि त भनेर चाहिँ जहाँ हो त्यहीँ उनीहरूले भनेको ठाउँमा गएर बसेको छ, उनीहरूले भनेको चिज गरिराखेको छ नि त,
यो केही समयको अप्ठ्यारो हो भन्ने उहाँहरूको बुझाइ छ।
बुझाइ छ। र त्यसलाई हाम्रो सरकारले कसरी बुझ्नुपर्छ भने यो सुकुम्बासी समुदायका व्यक्तिहरूले हामीलाई गरेको सहयोग हो भनेर बुझ्नुपर्छ कि यो चिजलाई। र तत्काल यो चिजको व्यवस्थापन सही ढङ्गले नगर्ने हो भने अर्को आन्दोलन, अर्को खालको अहिले त खालि विरोध मात्रै भइरहेको छ, गलतको विरोध मात्रै भइरहेको छ। त्यही विरोध भएकै कारणले गर्दाखेरि त नपाकेको खाना पाक्ने, नगएको विद्यालय जाने, नपाएको उपचार पाउने भइराखेको हो नि त। त्यो विरोध पनि नहुने हो भने मान्छेलाई त मारेर फालेको पनि थाहा नहोला भन्ने पिर भइसक्यो यहाँनिर होइन। त्यो कारणले गर्दा यो अहिले विरोध मात्र भइरहेको छ। अब यो भोलि आक्रोशमा रूपान्तरण नहुनको लागि चाहिँ सरकारले सही समयमा नै यसको व्यवस्थापन हिसाबले ल्याउन सक्यो भनेदेखि चाहिँ कसैले नगरेको समाधान यही सरकारले गरेको हो भनेर नाक ठडाउन चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
अन्तमा let's end it with a good tone होइन। तपाईँले भन्नुभयो कि एउटा आशा छ सरकारले गरोस् भनेर, त्यसो भएर हामीले आन्दोलन गरेका छैनौँ, यो व्यवस्थापनमा सहयोग पुगोस् भनेर विरोधसम्म गरेको हो। हामी शुभकामना व्यक्त गर्छौँ सरकारलाई, यो आशालाई चाहिँ निराशामा परिणत नगरिकन कार्यान्वयन गर्नुहोस् र भनेको जस्तो गर्नुहोस् भनेर यसमा यहाँले भन्नुभयो सहयोग पनि छ, हामी वार्ता र सहकार्यमा विश्वास गर्छौँ भन्नुभयो, संवादमा अगाडि बढाउँछौँ भन्नुभयो। म कार्यक्रमको अन्त अन्तमा आइपुग्न लागेँ। यहाँलाई म धन्यवाद भन्छु जो चाहिँ यो उजागर गरिदिनु भयो, कतिपय कुराहरू जान्न जरुरी थियो, आम मानिसको यो संज्ञानमा पुग्नु जरुरी थियो। मैले यतिन्जेलसम्ममा भन्न छुटाएको तर भन्नै पर्ने कुनै महत्त्वपूर्ण कुरा छ भने म यहाँलाई अबको समय दिन्छु।
त्यस्तो त खासै छैन। एउटा चाहिँ मलाई लागिरहेको होला, अहिले चाहिँ सरकारको अथवा मन्त्री परिषदको जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरू एउटा खालको देश बनाउने कामतिर एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकदम भारी मत लिएर जानुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ जो साँच्चै नै सीमान्तकृत ब्याकग्राउन्डबाट पनि आउनु भएको हामी पाउँछौँ कति व्यक्तिहरू होइन। ती व्यक्तिहरू साइलेन्ट भएर बस्नु भएको छ। बोल्नुहोस्, अब बोल्नु भएन भने यो पीडा चाहिँ खालि प्रतिपक्षीले मात्रै लिने विषय होइन होइन। यो पीडा चाहिँ प्रतिपक्षीले त आफ्नो जिम्मेवारी सम्झेर गरिराख्नु भएको छ, तर तपाईँहरूले त यो अहिले तपाईँहरूको लागि त एउटा महत्त्वपूर्ण अभिभावकत्व वहन गर्नुपर्ने चिज हो यो, जो अहिले चाहिँ सत्ता पक्षमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो अप्ठ्यारोको अवस्थाहरूलाई चाहिँ विगतमा गरेका गल्तीहरूलाई सच्चिने कसरी भन्ने खालको कुरालाई स्वीकार्दै जानुपर्छ होला भन्ने चाहिँ एउटा चाहिँ म त्यो भन्न चाहन्छु। त्यही भएर चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर जानुभएको सांसदहरू हुनुहुन्छ, जसले चाहिँ साँच्चै नै यो गलत भइरहेको छ भन्ने महसुस गर्नुहोला, खासै नगर्नुहोला, तर गर्नुहोला, गर्नुपर्छ। अब बेला भइसक्यो, अब त अति भइसक्यो होइन, पानी त अब नाकबाट माथि जाला भन्ने पनि पिर भइसक्यो। र भोलिको दिनमा सुकुम्बासी समुदायको व्यक्तिहरू आक्रोशित नहुनको लागि पनि यो अब रेमिडियल एङ्गलबाट पनि केही कुराहरू ल्याउनु पर्यो र दीर्घकालीन एङ्गलबाट पनि केही कुराहरू ल्याउनु पर्यो भनेर म उहाँहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छु होइन। तपाईँहरू बोल्नुहोस्, अब यो नबोल्ने कहिलेसम्म थाहा छैन, कहिले फुट्छ अब तपाईँको बोली भन्ने पनि म प्रश्न गर्न चाहन्छु। यहाँले बोल्नुभयो भने कम्तीमा केही न केही हिसाबको फरक चाहिँ पर्छ बस्तीको व्यक्तिहरूको लागि भन्ने चाहिँ भन्न चाहेँ मैले।
हो, यही पीडा, यही समुदाय र उस्तै किसिमको चाहिँ वञ्चनाबाट माथि उठेर त्यहाँ पुग्नु भएको साथीहरूको मौनता चाहिँ बढी घातक छ होइन?
हजुर, एकदमै। कतिजना व्यक्तिहरू जो यो पीडाभित्र हुनुहुन्न तर सुकुम्बासी समुदायभित्र आएर आफ्नो आफ्नो मास्टर्सको थेसिस गर्नुभएको छ क्या उहाँले,
ए, जो अहिले सांसद भएर संसदमा पुग्नु भएको छ।
सांसदमा हुनुहुन्छ, उहाँको एकाडेमिक ब्याकग्राउन्ड नै पनि त्यो छ क्या। कतिजनाले यही समुदायको व्यक्तिहरूलाई भोलिन्टियरिजम गरेको कारणले गर्दाखेरि उहाँ अलिकति माथि पनि ओहदामा पुगिसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ क्या, हामीले देखिरहेको।
त अहिले उहाँहरूको असहयोग हो कि डर हो, बोल्यो भने केही अप्ठ्यारो पर्ला भन्ने?
न उहाँहरू अब नबोलिकन बस्नुलाई पनि म असहयोग भन्छु खासमा चाहिँ होइन। अब डराएर बस्ने भए त हामीसँगै आयो हुन्छ, त्यहाँ बसिराख्नु पर्दैन होइन, हामीसँगै सडकमा आउनुहोस् बरु, हामी डराएको छैनौँ होइन। उहाँहरू बरु सकस भइरहेछ भने त्यो पद ओगटेर बस्नु पर्दैन कि, आफ्नो केही पनि नचल्ने भएपछि। यदि केही चल्दैन भने त्यो स्थान ओगटेर नबस्नुहोस्, बरु त्यहाँ छोडेर हामी सँगसँगै आउनुहोस्,
कोही अर्को हकदार मान्छे जान्छ त्यहाँ होइन?
जान्छ जसले चाहिँ आवाज उठाउन सक्छ त्यो मान्छे जान्छ बरु।
हो, धन्यवाद भगवतीजी, यहाँले यो महत्त्वपूर्ण समय र यो जुन लुकेर बसेको आम मानिसले बुझ्नुपर्ने कुराहरूलाई अलि बढी उजागर गरिदिनु भयो। हामी फेरि पनि अरू अरू श्रृङ्खलामा म यहाँलाई जरुर बोलाउनेछु र यहाँले न्यायको जुन अभियानमा चाहिँ जुट्नु भएको छ र मान्छेहरूलाई गोलबद्ध गर्नुभएको छ त्यसले पूर्णता पाओस् र यहाँको लक्ष्य हासिल होस् भन्ने कामना गर्दै यहाँलाई चाहिँ म आजको लागि बिदा गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै यहाँले सुन्नुभयो सुकुम्बासी बस्तीले पाइरहेको हन्डर र ठक्करको कथा, जो चाहिँ काल्पनिक जस्तो लाग्छ सुन्दा, होइन कि जस्तो लाग्छ, स्वैर कल्पना जस्तो लाग्छ, तर त्यहाँ जुन यन्त्रणा, वञ्चना र दुःखको अवस्थाबाट गुज्रिरहेका मानिसहरू छन्, ती मानिसहरूलाई राज्यले गरिरहेको व्यवस्था र अमानवीय व्यवहारले एउटा सीमा नाग्न लागेको सङ्केत दिन्छ कुरा सुन्दा, र एउटा धैर्यको बाँध फुट्नै लागेको छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। कतै यस्तो नहोस् फेरि अर्को आन्दोलन, फेरि अर्को अराजक स्थिति यही घटनाले नल्याओस्। राज्यको जिम्मेवारी हुन्छ आफ्ना नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नु र प्रत्येक मानिसलाई मानिस हुनाको गरिमापूर्ण व्यवहार गर्नु। त्यो ठुलो हदसम्म चुकेको देखिन्छ। फेरि लामो समय कसैले पनि यो छुट पाइराख्दैन, त्यसले यो ऐतिहासिक जो जिम्मेवारी पाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतको सरकार झन्डै झन्डै 2/3 त्यसले गर्न सक्ने धेरै सम्भावित कामहरू र अवसरहरू गुम्न सक्छ। यस्तो भयो भने त्यो नहोस् भन्ने कामनाका साथ आज म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल